बोलो श्री प्राणनाथ प्यारे की जय, धाम के धनी की जय, अखंड परम धाम की जय, सर्व सुंदर साथ की जय। प्रथम लागू दो चरण को धनिए न छुड़ायो खिन, लाख तली लालणिया मेरे जीव के यही जीवन। इन पाओ तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालू निरखू नेत्रे मेरे जीव के यही जीवन। पलन वालू निरखू नेत्रे मेरे जीव के यही जीवन। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद स्वरूप हक श्री प्राणनाथ जी, श्री राजीका अति लाडले आत्म सम्बन्धी सुन्दर साथजी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चा हामी 18 गतेबाट प्रारम्भ गर्नेछौँ भने आजबाट हामीले जुमको अनलाइनको मार्फतबाट बीतकको महत्त्व र बीतक प्रकट हुनुभन्दा अगाडिका घटनाक्रमको विषयमा आज र भोलिको विषयमा चर्चा गर्नेछौँ। सर्वप्रथम आजको कार्यक्रममा र महिनाव्यापी बीतक साहेब चर्चा महोत्सवका प्रमुख प्रवक्ता आदरणीय धर्मप्रचारक बालाजी सापकोटाज्यूलाई आजको कार्यक्रममा हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। यसैगरी देश विदेशबाट जोडिनुहुने सम्पूर्ण राज्यका अति लाडला प्यारा प्यारा सुन्दर साथीहरूलाई हृदयदेखि नै स्वागत गर्दछु र आभार प्रकट गर्दछु। सुन्दर साथजी, बीतक घटनाक्रमलाई सम्झिनको लागि तृतीया र चौथीमा जुन घटनाक्रम भयो, तीजी र चौथी दिनमा श्री 5 पद्मावतीपुरी धाम बङ्गलाजीमा, र यो घटनाक्रमलाई बुझ्न अति नै जरुरत छ। र यस पटक हामीले बीतक प्रारम्भ हुनुभन्दा अगाडि नै यो 2 दिनमा हामीले यो विषयमा छर्लङ्ग र प्रष्टसँग सम्झिनेछौँ र बुझ्नेछौँ। सुन्दर साथजी, जब श्रीजी साहेबजी अन्तर्ध्यान हुनुहुन्छ, धेरै मोमिनहरूले आफ्नो तन छोड्नुहुँदछ। स्वयं लालदास महाराजले पनि तन छोड्नुहुँदछ र श्रीजीको हुकुमद्वारा पुनः उहाँलाई जागृत गराएर पञ्चमीको दिनबाट श्रीमुख बीतक साहेब लेखनी प्रारम्भ हुँदछ र एक महिनामा बीतक साहेबको लेखनी पुरा हुँदछ र उहाँले शिरमा राखेर श्रीमुख बीतक साहेबजीलाई गुम्मटजी दरबारमा लगेर पधराउनु हुँदछ र प्रणाम गर्नुहुँदछ। सुन्दर साथजी, तब उहाँ कहिले पनि उठ्नु हुँदैन, अर्थात् त्यहीँ नै तन छोडिदिनुहुन्छ लालदास महाराजजीले। यस कारणले यो प्रसङ्गलाई बुझ्न जरुरत छ हामीले, र यस वर्ष हामीले यो प्रसङ्गलाई बुझ्नको लागि 2 दिन अगावै चर्चा प्रारम्भ गरेका छौँ। तथापि बीतकको प्रारम्भ आरतीका साथ र भव्य सुन्दर साथजीको जमघटका साथ हामी 18 गते नै प्रारम्भ गर्नेछौँ श्रीमुख बीतक साहेब ब्रह्मवाणीको पूजनका साथ आरतीको साथमा। र सुन्दर साथीहरूलाई यो जानकारी गराउँदै आज मिति 2083 साल श्रावण 16 गते र अब ढिलो नगरिकन आजको कार्यक्रमलाई प्रारम्भ गर्दछौँ। सम्पूर्ण सुन्दर साथीलाई पुनः एकपटक आजको कार्यक्रममा हृदयदेखि नै स्वागत गर्दै अब हामी तृतीयाको महत्त्व र विशेषता के रहेको छ निजानन्द सम्प्रदायमा र श्रीमुख बीतक साहेब र श्रीमुख ब्रह्मवाणीको आधारमा अब हामी चर्चा श्रवण गर्नेछौँ। र चर्चा प्रारम्भको लागि म आदरणीय धर्मप्रचारक श्री बालाजी सापकोटाज्यूलाई विनम्र अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की। अब हामी 1 घन्टा यस विषयमा चर्चा श्रवण गर्नेछौँ। सुन्दर साथी, सम्पूर्ण सुन्दर साथीहरूलाई सम्भव भएसम्म भिडियो अन गरेर बसिदिनु हुनको लागि आग्रह गर्दछु। सम्भव नभएसम्म जसरी भए पनि हामीले यो चर्चालाई महत्त्वपूर्ण छ र यसलाई ध्यान दिएर श्रवण गरौँ। प्रणामजी।
प्रणाम जी सुन्दर साथी।
हस् हस् हस्, प्रणाम।
बोलिए श्री प्राणनाथ प्यारे की जय, बोलिए श्री सद्गुरु महाराज की जय, सर्व सुंदर साथ की जय। प्रथम लागू दो चरण को, धनिये न छुड़ायो खिना, लाख तली लाल एड़ियां, मेरे जीव के यही जीवन। इन चरणों तले पड़ी रहूं, धनी नजर खोलो बातुन, पल न वालूं निरखू नेत्रे, मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। अक्षरातीत प्राणवल्लभ प्राण प्रियतम र उपस्थित प्राणाधार आत्म सम्बन्धी सुन्दर साथी, आउनुहोस्। आजको यो श्रावणवदी कृष्ण पक्ष तृतीयाको यो पावन अवसर, यो अवसर हामीहरू ब्रह्मात्माहरूलाई आउनु बहुत ठुलो मेहेर हो। श्री महामती कहे तुम पर ए मोमिनो, ए जो दम दम बरतत, सो सब इसका हक का पल पल मेहर करत। परमधामबाट उत्रेको हामीहरू ब्रह्मात्माहरूको लागि त यो क्षण कति हो कति सिखापन युक्त छ सुन्दर साथी। विशेष आज के हो? तृतीया। अहिले भर्खर हामीहरूले आफ्नो प्रियतमलाई याद गर्दै धाम चल्ने की अर्जीको वाणी गायन गायौँ। सिलसिला कहाँबाट सुरुवात हुँदछ? विक्रम सम्वत 1740 जब धामधनी अक्षरातीत आफ्नो ब्रह्मात्मालाई लिएर नदी किलकिला तिरपे उत्रे परमहंस आए, तिनमे सिरदार अक्षरातीत देख ठौर अपना सुख पाए। को छ परमहंसहरूसँग भन्दाखेरि अक्षरातीत। अक्षरातीतको रूपमा को छ? मिहिराज ठाकुरको तन छ, तर त्यो तनको भित्र को छ भन्दाखेरि इन्द्रावती की आत्म। इन्द्रावतीको आत्मको दिलमा चाहिँ को हुनुहुन्छ? युगल स्वरूपको बैठक छ। र परमहंसहरूको रूपमा ती 5000 जम्मा सुन्दर साथको बीचमा को छ? परमधामका परमहंसहरू पनि छन्। र परमहंसहरूको सिरदार को भन्दाखेरि अक्षरातीत। सुन्दर साथी, परमहंस कसलाई भनियो? जसले आफ्नो हृदयमा प्रियतमको छवि बसाएको छ, उसको स्थिति परमहंससम्म पुग्दछ। सायद हामीहरू त्यही लाइनमा अहिले प्रयासरत छौँ। यो छठौँ दिनको सुन्दर साथले पनि परमहंसको स्थिति प्राप्त गर्नै पर्दछ। महामतीजीको त्यो आवाज हामी सुन्दर साथको लागि हो। जसले जसले उहाँको आवाज सुन्नुभयो, उहाँले आफूलाई परमहंसको स्थितिमा पुर्याउनु भयो। अवश्य नै हामीभन्दा अग्रज जति पनि परमहंस सुन्दर साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले महामतीको त्यो कथनलाई अनुसरण गर्नुभयो। त्यो वचनलाई सुन्ने बित्तिकै उहाँहरूले त्यो रेहनीमा उत्रिनु भयो। आज तृतीयाको दिनमा के गर्नुभयो? दिन के थियो? आज विक्रम सम्वत 1751 त्यस दिन बिहिबारको दिन, चौथको दिन शुक्रबार पर्दछ। बिहान ब्रह्म मुहुर्तदेखि नै श्रीजी बङ्गलाजीमा ध्यानको त्यो समाधि अवस्थामा बस्नु हुँदछ। अब यहाँ प्रश्न खडा हुँदछ कि ध्यान कसले गर्दैछ? इन्द्रावतीको धामदिलमा त साक्षात युगल स्वरूप विराजमान हुनुभएको छ। सारा सुन्दर साथले मिहिराजजीको त्यो तनको भित्र स्वरूप, रूपको भित्र के देख्दैछ? स्वरूप देख्दैछ। उसलाई सम्बोधन गर्नुहुँदैछ श्रीजी, श्रीजी साहेब प्राणनाथ भनेर। तर अब यहाँ जब यो प्रकरण हामीहरू पढ्दछौँ, अहिले भर्खर गायन पनि भयो, चाहे किरन्तनको 88, 89, 90, 92, 93 जति पनि प्रसङ्ग छन्, भने 85 देखिबाट यता जति पनि प्रसङ्ग धाम चल्ने कि छ, यो कसको करुणामय पुकार हो? ध्यान कसले गर्दैछ? ध्यान गर्दैछ इन्द्रावतीले। इन्द्रावतीको सफर कहाँदेखिबाट सुरुवात हुँदछ? जामनगरदेखिबाट लिएर पन्नाजीसम्म। अक्षरातीतले श्यामाजीलाई एउटा शोभा जिम्मेवारी सौंप्नुहुन्छ, ल्याओ बुलाए तुमरू अल्लाह, जो रूहे मेरी आशिक, रब्द किया प्यार वास्ते कहियो कहलाया हक। त्यो जिम्मेवारी श्यामाजीले कसलाई दिनुहुन्छ? इन्द्रावतीको तनमा बसेर इन्द्रावतीलाई सौंप्नुहुन्छ कि मेरा ब्रह्मात्माहरू बिना वाणी, बिना जागृत बुद्धिको ज्ञानले, बिना निज बुद्धिको ज्ञान जागृत हुन सक्दैनन् धनी, वाणी चाहिन्छ भनेर कसले मागो? श्यामाजीले। अब त्यो वाणी कसको तनबाट अवतरित हुने शोभा प्राप्त भयो भन्दाखेरि इन्द्रावती। यो सबै हामीहरू घटनाक्रम वितकबाट सुन्नेवाला छौँ र अलिकति यो भूमिका बाँध्नको लागि जरुरी थियो। र इन्द्रावतीले जुन जिम्मेवारी र लिनुभयो, मूल स्वरूप युगल स्वरूपले जुन जिम्मेवारी दिनुभयो त्यो बखुबी निभाउनु भयो। राज्यले र श्यामाजीले गरेको एक एक आदेशलाई उहाँले अनुसरण गर्नुभयो। र पनि पुरा वाणी यसो हेर्दछौँ, प्रकाश हिन्दुस्तानी खोलेर हेर्दछौँ, आफूलाई दोष दिएको छ, खिलवत हेर्दछौँ आफूलाई दोष दिएको छ, श्रृङ्गार हेर्दछौँ आफूलाई दोष दिएको छ, किरन्तनमा हेर्दछौँ आफूलाई दोष दिएको छ कि मैले त केही पनि गरेको छुइनँ। उहाँको हृदयको वेदना के छ? रे रू करे न कछु अपनी के तूर जीव मत माही, उमर गई गुण सिफत में तोहे अजु इसका आया नहीं। सारा दोष आफूमाथि, तर काहीँ न काहीँ इसारा पनि गरिदिएको छ, मे जो दई तुम्हे सिखापन सो लिजो तुम दिल दे, इसका आए बेर कसु नै खुल जात निज नैन ए। आफूलाई दोष दिइसकेर काहीँ न काहीँ कुनामा एउटा सिखापनको बुन्द छोडिदिनु भएको छ कि सुन्दर साथजी, सिखापन सबैको लागि हो। र हामीले वाणी वितकबाट अनेकौं सिखापन पाइराखेको छौँ। अब अर्को एउटा सिखापन यो तृतीयाको दिनदेखिबाट हामीलाई दिनुभयो। सारा सुन्दर साथलाई के छ आदेश? पाँचौं दिनको सुन्दर साथलाई पनि, छठौं दिनको सुन्दर साथलाई पनि आदेश के छ कि सैया हम धाम चले, जो आओ सो आइयो, पीछे रहे न एक खिन, हम पीठ दई संसारको जाई सुरत लगी वतन अरे। सुन्दर साथलाई अवगत गराउनु भयो। चितवनीको सिलसिला पन्नाजीमा विक्रम सम्वत 1740 देखि नै सुरु हुँदछ। बिहान बेलुका जुन टाइम हुँदछ त्यो टाइममा श्रीजीले चितवनी गराउनु हुँदछ सुन्दर साथलाई। बङ्गलाजी दरबारमा जब चोपडाजी छोडेर जब बङ्गलाजी दरबार बनियो, बङ्गलाजी दरबारमा जब श्रीजीलाई विराजमान गराइन्दछ, अष्टपरको सेवा प्रारम्भ हुँदछ, रात दिन चितवनी। अन्तिमको 1748 जब मार्फत सागर अवतरित हुँदछ, 3 वर्ष त्यहाँबाट 1748बाट 51 सम्म त लगातार 3 वर्ष धाम चल्नेको वाणीहरू अवतरित हुँदै आए रात दिन। तपाईहरुलाई ज्ञात होला कि गुम्मटजीको जब हामीहरू परिक्रमा गर्दछौँ तब खडोकली पार हुन्छ, खडोकलीवाला गुम्टी पार हुन्छ, फेरि अर्को एउटा गुम्टी आउँछ। तेस्रो गुम्टीमा जब श्रीजीमाथि बसेर ध्यान अवस्थामा आफै बसेर देखाउनु हुँदछ, जसको हृदयमा युगल स्वरूपको बैठक छ ऊ आफै ध्यानमा बसेर सुन्दर साथलाई सिखापन दिँदैछ। त्यही भएर त इन्द्रावतीले हादीकी शोभा पाइन्। हादी कसलाई भनिन्छ? जसले हिदायत दिँदछ, हिदायत दिँदछ पनि आफूले त्यो भनेको कुरालाई निभाउँछ पनि। त्यही भएर ऊ के भन्नुभयो? हादी हुनुभयो। जस्तो भन्नुभयो त्यस्तै गरेर देखाउनु भयो कि सुन्दर साथजी चितवनीको राह अपनाऊ। अब वाणी पूर्ण रूपले अवतरित भइसकेको छ, त यसले के सिखापन दिँदैछ? वाणी अवतरित भइसके पछाडिको अर्को कार्य के रह्यो त? सुन्दर साथी विचार गर्नुहोस्। 18,758 चौपाई जब अवतरित भइसकेर हामीहरूको हातमा देखिँदैछ वाणी भने, अब वाणीलाई अब सम्पूर्ण रूपले हामीहरूले हृदय साथ गरेर आत्मसात गरिसके पछाडिको रहने के हो भन्दाखेरि चितवनी। जसले जुन जुन सुन्दर साथले यो ब्रह्मवाणीलाई आत्मसात गर्छ नि, चितवनीमा नबसिकन सहनै गर्न सक्दैन आफूलाई। जसले जसले वाणीलाई आत्मसात गरे सोच्नुहोस् ती सुन्दर साथीहरू ध्यान चितवनीको मार्गलाई अपनाए। त्यही भएर परमहंसले पनि के भन्नुभयो? वाणी मन्थन रेहनी र चितवनीको सिवारको कुनै विकल्प छैन अरे। वाणी मन्थन गरिसके पछाडि के बनिन्छ? रेहनी बनिन्छ। रेहनी चाहिँ के आउँछ अरे भन्दाखेरि निसदिन ग्रह्य प्रेम सो श्री युगल स्वरूप के चरणन, निर्मल होना यही सो और धाम वर्णन, इन विध नरक से छुटी और उपाय कोई नहीं, भजन बिना सब नरक पछि पछि मरिय माही। अनि एक आत्मधनी पहचानिए निर्मल यही उपाय।
एक आत्माको प्रियतमलाई अनि हामीहरूले पाउन तडप लिँदछौँ। महामतीजीले बङ्गलाजीको दरबारमा आज तृतीयादेखि बिहानदेखिबाट आफ्नो जुन नजरले 5000 जम्मा सुन्दर साथलाई अमिरस पिलाउनु हुँदथ्यो, त्यो परमधामको इस्कमय रस पिलाउनुहुन्थ्यो। जसरी परमधाममा लीला भयो नि सुन्दर साथजी, ध्यान राख्नुहोस्, जसरी परमधाममा लीला हुँदथ्यो कि मूल स्वरूप आफ्नो ब्रह्मात्माहरूलाई, हामीहरू सुन्दर साथ ब्रह्मात्माहरूलाई के गर्नुहुन्थ्यो, आफ्नो नजरबाट इस्कको प्याला पिलाउनुहुन्थ्यो नि। सेम त्यही लीला 11 वर्षसम्म कहाँ चलो? बङ्गलाजीमा। बङ्गलाजी दरबारमा बसेर श्रीजीले आफ्नो नजरबाट इस्कको त्यो प्याला सुन्दर साथलाई पिलाउनु भयो अवश्य, चाहे वाणी चर्चा गरेर होस्, चाहे परमधामको ध्यान चितौनी गराएर होस्, आफ्नो एकछिनको लागि अनुभवमा उतारौँ त्यो बङ्गलाजी दरबारलाई। त्यो बङ्गलाजी दरबारमा आखिर कस्तो खालको माहौल थियो 11 वर्षसम्म। जुदागीको लीला यहाँ पनि देखाउनुहुन्छ। अब सुरुवात हुँदैछ। पहिलो जुदागी कहाँ भएको थियो? ब्रजमा। 11 वर्ष 52 दिन, 11 वर्षसम्म प्रेमको लीला, 52 दिन विरहको लीला। यहाँ पनि 11 वर्ष विक्रमसम्म 1740 देखिबाट लिएर 51 सम्म कति हुन्छ? लगभग 11 वर्ष। के दिनुभयो 11 वर्ष? जसरी ब्रजमा प्रेम दिनुहुँदछ, इस्क पिलाउनु हुँदछ, प्रेम नाम दुनियाँ मिने ब्रह्म सृष्टि ल्याई। त सबैभन्दा पहिल्यै प्रेम कसले ल्यायो? परमधामको ब्रह्म आत्माहरूले। र त्यहाँ प्रेमको त्यो इस्कको लीला हामीहरूले ब्रजको भूमिमा देख्यौँ। बङ्गलाजीमा पनि सेम त्यही लीला हुन्छ। श्रीजीद्वारा सुन्दर साथले रात दिन परमधामको त्यो इस्कको प्याला पिरहेको छन्। आठौँ पहर सुन्दर साथी, अष्टपहरको जब वर्णन आउँछ वितकमा त हामीहरू हेर्दछौँ कि श्रीजीले काहीँ पनि पौडानी गरेको या सुतेको प्रसङ्ग आउँदैन। श्रीजी लेटिराख्नु भएको रहेछ भने पनि सुन्दर साथले काहीँ केही गल्ती चौपाईहरू बोल्दाखेरि पनि श्रीजीले तुरन्त बिचमै भन्नुहुँदछ कि सुन्दर साथी यहाँ गल्ती बोल्नु हुँदैछ भनेर। त आठौँ पहर जुन सुख राज्यले हामीहरूलाई दिनुभयो, राज्यले पनि सुन्दर साथबाट जुन एउटा आनन्द लिनुभयो, त्यो बङ्गलाजी दरबारमा हामीहरूले महसुस गर्न सकिन्छ यो वाणी र वितकको द्वारा। आज अचानक तृतीयाको दिन बिहानदेखिबाट श्रीजी जब जुन नजरले आफ्नो आत्माहरूलाई सिँच्नुहुन्थ्यो, आज त्यो नजर बन्द हुँदैछ, त्यो आँखा बन्द भयो। सोच्नुहोस् माहौल कति दर्दनाक हुन्छ। अब महसुस गर्नुहोस्, ब्रिजमा पनि त्यही हाल भयो। 11 वर्ष पछाडि 52 दिनको सुरुवात ती हामीहरू सखीहरूलाई कस्तो भयो होला जब भोलिपल्ट उसलाई देख्दैनौँ, कति तडप्यौँ होला हामीहरू। एक दिन दुई दिन गर्दै गर्दै 52 दिनसम्म हामीहरूको हालत के भएको थियो, त्यो लीलालाई महसुस गर्नुहोस् र आजको दिनदेखिबाट पनि तृतीयाको दिनमा पनि महसुस गर्नुहोस्। त्यो विक्रमसम्म 1751 ती सुन्दर साथीहरूको हालत कस्तो भयो कि अब जब बङ्गलाजी दरबारमा बिहानदेखिबाट सुन्दर साथको जमावडा लाग्दछ, सुन्दर साथीहरू बङ्गलाजीमा प्रवेश गर्दछन्, श्रीजी सामने तखतमा जब ध्यान मुद्रामा बस्नुभएको हुन्छ, चितवनीको त्यो गहन अवस्थामा पुग्नुहुन्छ जहाँ शरीरको शुद्ध हुँदैन, मन चित्त बुद्धि अहंकारको शुद्ध हुँदैन, भित्रका ती सबै व्यापारहरू बन्द हुन्छन्, गुण अङ्ग इन्द्रियहरूको केही पनि शुद्ध छैन। आत्माले आफ्नो परमात्मालाई सम्पूर्ण सुम्पिदिएको छ। मैं तो तुम्हारी कियल पियाजी तुम हो तैसी कीजियो, मैं अर्जी करू मेरे पिउजी। हे धनी, तपाईँ जस्तै मलाई बनाउनुहोस्। अब सम्पूर्ण रूपले पूर्ण रूपले समर्पण इन्द्रावतीले आफूलाई। र ध्यान कसले गर्दैछ? इन्द्रावतीले। विरह कसले गर्दैछ? इन्द्रावतीले। अब इन्द्रावतीले राज्यसँग अर्जी गर्दैछन्, धनी बस जति जिम्मेवारी सुन्दर साथको सौंप्नु भएको थियो मैले निभाएँ। साथ सोपिया श्री राजको अरे जाहिर में महाराज भनेर प्रसङ्ग आउँदछ। सात सोपिया श्री राजको, यो चरणलाई विचार गर्नुहोस्। सुन्दर साथलाई कसको हातमा सोपिदिनु भयो अब इन्द्रावतीले? म पनि त अरू सुन्दर साथको जस्तो हो, अरू सुन्दर साथको जसरी हृदय तडपिन्छ तपाईँलाई पाउनको लागि, तपाईँलाई आफ्नो हृदयमा बसाउनको लागि, त्यसै गरी मेरो पनि त हृदय तडपिन्छ धनी तपाईँसँग एकाकार हुनको लागि। के म तपाईँसँग एकाकार हुने अधिकार छैन? जामनगरदेखिबाट लिएर पन्नाजीसम्मको जुन यात्रामा मलाई तपाईँले जुन जिम्मेवारी दिनुभयो त्यो जिम्मेवारी मैले निभाएँ। अब मेरो पनि त तपाईँसँग केही न केही एकान्तको सुख छ। मैले पनि त छिपके साहेब की जे याद खासल खास नजदिकी स्वादको त्यो सुख लिनु छ, मलाई आज्ञा दिनुहोस् भनेर इन्द्रावतीले त आफ्नो प्राण प्रियतम प्राण बल्लभ प्राणेश्वरसँग आज्ञा मागेर यो लीला देखाउनु हुँदछ। मिहिराजको उम्र पनि लगभग 76 भइसकेको हुन्छ, 75 वर्ष 9 महिना कति बितेको हुन्छ। अहिले पछाडि आउँछ चोपाइहरू, लगभग 76 वर्ष पुग्न आँट्नु भएको हुन्छ। प्रकृतिको नियमलाई पनि तोड्नु भएन अक्षरातीतले। जसको हुकुमको द्वारा प्रकृति बनिँदछ उसले आफ्नो प्रकृतिको नियम कसरी उल्लङ्घन गर्न सक्छ? अनि ध्यान गर्नको लागि चाहिँ के गर्नु पर्दो रहेछ त्यो लीलाले पनि दर्शाउँदछ। त्यो हामीहरू चौथ र पञ्चमीको दिनमा त्यो कुरो ल्याउनेछौँ, तर आज तृतीयाको विषय छ, सिर्फ तृतीया। कि तृतीयाले चाहिँ हामीहरूलाई कस्तो खालको सिकापन दिँदैछ, तृतीयामा हामीहरूले गर्नुपर्ने के हो? अहिलेसम्म त हामीले श्रीजीको विषयमा सुनिरहेको छौँ, आफ्नो विषयमा अहिले एकछिनमा बात आउँछ कि हामीहरूको तृतीया सुरु भएको छ कि छैन। इन्द्रावतीले त आफ्नो तृतीया त सुरु गर्नुभयो। बिहानदेखिबाट ध्यान चितवनी सुन्दर साथ ल अब न सुन्दर साथले श्रीजीको आँखालाई देख्न सक्दछन्, न त्यो आँखाले सुन्दर साथलाई देख्नु हुँदछ। जुन आँखाले 11 वर्षसम्म बङ्गलाजी दरबारमा सुन्दर साथलाई परमधामको त्यो अमिरस पिलाउनु हुँदै थियो, आज त्यो आँखा बन्द छ। इन्द्रावतीले आफ्नो आत्माको नजर खोलिन्, आत्माको नजरबाट आफ्नो प्रियतमसँग एकाकार हुन खोज्दैछिन्। सुन्दर साथ पनि इन्द्रावतीको त्यो कथनलाई बार बार याद गर्नुहुन्छ, किनकि श्रीजीले बार बार भनिराख्नु भएको छ, सुन्दर साथजी मैले संसारलाई पीठ दिँदैछु है, मेरो सुर्ता परमधाममा कतिखेर पनि लाग्न सक्दछ। हम सँग चलो सो ढिल जिन करो। मसँग जो सुन्दर साथी हिँड्न चाहनुहुन्छ, सुर्ता परमधाम पुर्याउन चाहनुहुन्छ, ढिलो नगर्नुहोस्। छोडो आश संसार, संसार तर्फको आश छोडिदिनुहोस्। छ दम आदेश कसको छ? यो सब शब्द कसको हो? धामधनीको, प्राण बल्लभको। कि संसारको आश छोडिदेऊ भन्नुहुँदैछ। राज्यमाथि कतिको भरोसा छ र हामीले संसारलाई छोडिदिने? लु भन्नुहोस्। जसले भन्दैछ कि संसार छोडिदेऊ भनेर, त उसको माथि भरोसा हुनु पर्यो नि त। बिना भरोसा त संसार छोड्न सकिँदैन। व्यवहारिक जीवनमा हामी उस्ताद छौँ, कसैको हिँड मसँग भन्ने बित्तिकै तुरन्तै हिँड्दैछौँ, न दायाँ न बायाँ न उपर नीचे केही पनि हेर्दैनौँ। मसँग हिँड भनिसक्दाखेरि हामीहरू हिँड्दछौँ। तर अक्षरातीतले पुकार गर्दै गरेको आज लगभग 300-400 वर्ष भइसक्यो हिँड भनेर। उसले कहाँ लिएर जान खोज्दैछ? आफ्नो घर। हामीहरू घर बाहिर छौँ, कहीँ घुम्न रमाउन आएको छौँ, अब समय बितिसक्यो, हिँड घर भन्नुहुँदैछ। तर हामीहरू उसको पुकारलाई अनदेखा गर्दैछौँ, अनसुना गर्दैछौँ। त्यही आदेशलाई ठुक्राउनेले गर्दाखेरि 52 दिनको त्यो जुदाकी सहन गर्नु पर्यो सुन्दर साथी। आज पनि त्यही नै प्रक्रिया अपनाइरहेको छौँ। उसले हिँड भन्दैछ, अब सँग चलो, हम सँग चलो, सो ढिल जिन करो, छोडो आस संसार, सुरत हमारी कछु ना रही, हम छोडी आस आकार। मैले यो आकारको पनि आस, यो शरीरको पनि मैले आस छोडिदिइसकेँ। अब म जस्तो बाटो हिँड्दैछु त्यही बाटो अपनाऊ। देखाउनु हुँदैछ, आफू खुद गरेर देखाउनु हुँदैछ बङ्गलाजी दरबारमा। यो प्रसङ्ग तृतीयाको पहिल्यै भनिसक्नु भएको थियो सुन्दर साथलाई, अवगत पहिल्यैदेखिबाट गराउनु भएको, कि अलर्ट पहिल्यैदेखिबाट गराउनु भएको, लगातार 3 वर्षसम्म अलर्ट गराउनु भयो। सोच्नुहोस् सुन्दर साथजी, विक्रमसम्म 1748 देखिबाट लिएर 51सम्म हामी सुन्दर साथजीलाई 5औं दिनको सुन्दर साथ लगायत हामीहरू छठौं दिनको सुन्दर साथले जसले जसले यो बीतकलाई आत्मचिन्तन गर्दछ ती सबै सुन्दर साथीहरूको लागि आदेश त त्यतिखेरदेखिबाट आज 400 वर्षदेखिबाट आदेश दिइराख्नु भएको छ। तर उसको आदेशलाई हामीहरूले बार बार ठुक्राउने हामीहरूले एउटा बानी बनायौँ, आदत बनाएको छौँ। मायाको आदेशलाई तुरन्त पालन गर्ने तर अक्षरातीतको आदेशलाई पालन नगर्ने कसम खाएको छौँ सायद हामीहरूले। त्यही भएर हामीहरूको आज केही पनि अपडेट छैन, हामीहरूको स्थिति आज जिउका त्युँ छ सुन्दर साथी। योभन्दा अगाडि 85वां प्रकरणमा के छ? 3 विधका चलना भनेर लेख्नु, त्यहाँ त्यो प्रकरणमा त स्पष्ट खुलासा गरिदिएको छ। मैले तपाईँहरूको लागि वाणी अवतरण गराएँ, अनेकौँ मैले साहित्यहरू पनि निकालेँ तपाईँहरूलाई आत्मजागृति गराउनको लागि, तर मैले ती वाणीमा लेखेका कुरा, साहित्यमा लेखेका कुरा एउटा पनि अनुसरण गरिनँ भनेर आफूलाई दोष दिएको छ। तर जसको हृदयमा अक्षरातीत युगल स्वरूप रमिरहनु भएको छ, जसको हृदयमा 25 पक्षको परमधाम शोभायमान छ, उसले भन्दैछ मैले केही पनि लेखेको छुइनँ भने त्यो इन्द्रावतीले सब आफूमाथि दोष लगाइराख्नु भएको छ। यसको मतलब के हो इसारा?
हामीहरू सुन्दर साथको हृदयमा न 25 पक्षको त्यो शोभा बस्दछ, न युगल स्वरूपको शोभा रम्दछ। सुन्दर साथजी, सिखापन हामीहरू सुन्दर साथको लागि हो, हामीहरू छठौँ दिनको सुन्दर साथको लागि। अनि जसले जसले इन्द्रावतीबाट सिखापन लिनुभयो उहाँहरूको आज स्थिति हेर्नुहोस् कहाँ छन्। गुम्बटजीको तरहटीमा आवेश स्वरूपको चरणमा बसेर जागनी लीलाको सुख लिइराख्नु भएको छ। सोच्नुहोस्, अनि हाम्रो हृदय तडपिँदैन कि आफ्नो त्यो गुम्बटजीको तरहटीमा आफ्नो प्रियतमसँग बसेर, आवेश स्वरूपसँग बसेर पहिले यहाँ खेलमा बसी बसी परमधामको त्यो अनन्त सुखहरू, त्यो महाकारणको सुखहरू, के हो महाकारणको सुख, ती सबै प्रसङ्गहरू पछि आउनेछ। त फिलहाल तीजलाई हामीले के सोचेको छ? तीज भन्ने बित्तिकै हामीहरू त यो सुन्दर साथी, आज म अर्को एउटा कुरो गर्दैछु कि मन र दिलबाट, दिल दिमागबाट चाहिँ के हटाउने भन्दाखेरि तृतीया कुनै धाम गमनको तिथि होइन, कसैको मरणवाला तिथि होइन, प्राणनाथजी धाम गमनको तिथि होइन, याद राख्नुहोस्। अगर प्राणनाथजीलाई हामीहरूले आजभन्दा 300 350 वर्ष अगाडि नै अगर हामीहरूले मृत्यु भयो भनेर, धाम गमन भयो भनेर हामीहरूले मान्दै आएको छौँ भने त्यो हामीहरूको बहुत ठुलो अज्ञानता हो। फेरि हामीहरू के को लागि छौँ यो ब्रह्माण्डमा? जो हामीहरूलाई लिन आएको छ, हमको खेल दिखावन काज हमसे पहले आए श्रीराज, अनि जसले हामीहरूलाई यहाँ पल पल सुख दिइरहेको छ। आज यो छठौँ दिनको लीला किन हुन्थ्यो त? आज यो ब्रह्मवाणीको स्वर सराबा किन हुन्थ्यो? आज चारों तरफ सुन्दर साथीहरू ध्यान चितवनीको अवस्थामा किन पुग्दथे? कसले हामीहरूलाई जागृत गराउँदैछ? रोज हामीहरू राज्यको अगाडि के भन्दछौँ? जसलाई चाहिँ हामीले खेलमा मारिसकेको छौँ अनि उसकै लागि चाहिँ के भन्दछौँ थाहा छ? धनी में तो सुती निंद में तुम बैठे हो जागृत भन्दछौँ। उसलाई त भनिरहेको छौँ त उसलाई जागृत पारिराखेको छौँ। एक तर्फबाट चाहिँ गर्ने हामीहरूको रेहनी के छ कि आज तृतीया हो, प्राणाजीको धाम गमन हो, चलुवा मेला हो। लु, जसरी एउटा साधारण कोही मान्छे मर्दाखेरि हामीहरू सेतो वस्त्र धारण गरेर एकदम बिल्कुल सुतकको जस्तो खालको अवस्थामा देखिन्छ नि, त्यस्तै खालको अवस्था आजको दिनमा छ। पुरा वर्ष राजीलाई सेतो बागा कहिले चढाएको हुँदैन, तर आज तृतीयाको दिनमा राजीमा राजीको शोभा श्रृङ्गारमा सेतो बागा वस्त्र चढाइन्छ। किनकि राजीलाई हामीहरूले कति कठोर हृदय हो त्यो कि जसले आफ्नो प्रियतमलाई आफूदेखिबाट अलग गर्दैछ। ऊ भन्छ मे रहन सकु रुहु बिन, उसलाई यो पनि आशा छ रुहे रहन सके मुझ बिन भन्दै, तर रुहले के गर्दैछन्? खतम गर्दैछन् उसलाई। अनि मिहिराज देख्यौँ हामीहरूको नजरले, तर ती 5000 जम्मा सुन्दर साथमा जीव सृष्टि पनि थिए, उनीहरूले कहिले पनि मिहिराजको रूपमा देखेनन्। अरे संसारका कोरे जीव पनि थिए प्राणनाथजीसँग त। 5000 जम्मा सुन्दर साथमा त श्री ब्रह्म सृष्टि मात्रै त थिएन नि त, जीव सृष्टि पनि थिए, ईश्वर सृष्टि पनि थिए, ब्रह्म सृष्टि पनि थिए। तर ती जीव सृष्टिले पनि प्राण श्रीजीलाई त मिहिराजको रूपमा त देखेन नि त, अक्षरातीतको रूपमा देखे। श्रीजीले जब यो अन्तर्ध्यानको लीला गर्नुहुँदछ त त्यतिखेर सब तन छोड्नेवाला 101 सुन्दर साथीहरू थिए, जसमा जीव सृष्टि पनि पर्दछन्। बिछोहा सहन गर्न सकेनन् सुन्दर साथी। सोच्नुहोस् त्यो बङ्गलाजी दरबारमा कस्तो अवस्था भयो होला। अनि जब सुन्दर साथ बङ्गलाजी दरबारमा पुग्दछन्, यसो हेर्दछन् श्रीजी उठ्नुहुन्न, ध्यानमग्न हुन्छ। अनि श्रीजीलाई सुन्दर साथले देखेर सुन्दर साथ पनि ध्यान चितवनीमा बस्न थाल्नुहुँदछ। हामीहरूलाई त कहिलेदेखिबाट भन्दै आउनुभएको छ, उहाँको आदेश हामीले ठुक्रायौँ। पहिचानको अलिकति लभलेस मात्र बाँकी त्यहाँ कस्तो देखियो भन्दाखेरि सुन्दर साथलाई के डर लाग्यो भन्दाखेरि पक्का श्रीजीले अब लीला चिपाउनु हुने रहेछ। काहीँ न काहीँ मनमा आशंका भयो कि भाइ अब मिहिराजीको शरीरलाई छोडिदिनु हुने रहेछ क्यारे धामधनीले भन्ने आशंका मनमा अलिकति रह्यो। त्यो पनि हामीहरू सुन्दर साथलाई पहिचान दिनको लागि लीला गर्नुभएको। बिहानदेखिबाट लिएर दिउँसो भइसक्यो, दोपहरको भोजन पनि गर्नुहुन्न त्यस दिन, न पानी पिउनु भएको छ न भोजन, कसरी गर्ने? किनकि शरीरको पनि शुद्ध छैन। मन र शरीर सब पीठ दिएर के गर्नुहुँदछ? आत्माको सुरतालाई आफ्नो मूल स्वरूपसँग सुम्पिदिनु हुँदछ। अनि शरीरको शुद्धै रहँदैन भने त्यहाँ खानपिनको त कुरै आएन नि त, सवालै आएन। र सुन्दर साथले पनि श्रीजीले भोजन नआरोग्दाखेरि त सुन्दर साथले पनि आरोग्ने त कुरो आएन। सुन्दर साथ त सुन्दर साथ पनि ध्यानमै बसेको बसै भए। सोच्नुहोस्, कुनै पनि अर्को एउटा भ्रम तोडियो यहाँ।
कि व्रत, त्यो व्रत राखेको होइन। श्रीजीले परमधाम हिँड भन्नुभयो ध्यान चितवनीको द्वारा, त सुन्दर साथले पनि ल तपाईँको आदेश शिरोधार्य भनेर चितवनीमा बसे। श्रीजी पनि चितवनीमा बस्नुभएको छ, इन्द्रावतीको त तन पनि चितवनीमा बसेको छ। र जति पनि 5000 जम्मा सुन्दर साथ बङ्गलाजी दरबारमा छन्, चाहे बङ्गलाजी भित्र होस् चाहे बाहिर होस्, सबै ध्यानमग्न छन्। पुरा बङ्गलाजी गुम्बडजी सुनसान छ, एकान्तमा आँखा चिम्लेर सबै सुन्दर साथीहरू श्रीजीको अनुसरण गर्दैछन्। श्रीजीले जस्तो ध्यानको प्रक्रिया दिनु सिकाउनु भएको थियो त्यही प्रक्रिया अपनाउँदछन्। श्रीजी ध्यानको त्यो समाधि अवस्थामा डुब्दै जानुहुन्छ, सुन्दर साथीहरू पनि डुब्दै जान्छन्। कति कति ब्रह्मात्माहरूको हृदयमा विरहको त्यो ज्वाला फुट्दैछ श्रीजीलाई देखेर। कति प्रायको मनमा यो लाग्दैछ अब श्रीजी हामीहरूदेखिबाट ओझल हुनुहुने रहेछ, जसले हामीलाई परमधामको अनन्त रस पिलायो आज आँखाबाट ओझल हुनुहुँदैछ भने कस्तो खालको विरह आउँछ, दर्द आउँछ सुन्दर साथी। यहीँ पनि हामीहरूले जसलाई आफ्नो सद्गुरु मानेको हुन्छ, जोबाट हामीहरूले मार्गदर्शन पाएको हुन्छौँ, जोबाट हामीहरूले राज्यको पहिचान गरिसकेको हुँदछौँ, जोबाट तारतम लिएको हुँदछौँ, त्यो तन अनि जसले जामनगरदेखिबाट लिएर पन्नाजीसम्मको अनेकौं दुःख कष्ट देखायो, अनेकौं दुःख कष्टको लीलाहरू देखाउँदै हर तरफ ठोकर खाँदै र पनि उसले अँगाल्दै ल्याउँछ। त्यो जागनीको सफर अहिले हामीहरू पर्सिदेखिबाट सुरुवात गर्दछौँ। जामनगरदेखिबाट लिएर पन्नाजीसम्मको यात्रामा कति दुःख पाइयो होला, श्रीजीले कति दुःख उठाउनु भयो होला, कति सुन्दर साथले दुःख पाए, तर त्यो दुःखलाई पनि आफ्नो आफैले अँगाल्नु भयो सुन्दर साथजी। अनि त्यो श्रीजी आज आँखाको अगाडिबाट ओझल हुनुहुँदैछ भने सुन्दर साथलाई के दर्द आउँदैन? अरे प्राण छुट्छ। बाइजू महारानीको दाह संस्कारको बेलामा त सुन्दर साथले आऊ न ताऊ केही नहेरिकन त्यो चितामा दाह संस्कारमा आफ्नोलाई सौंपेर तन कुर्बान गर्दछन्। सामने श्रीजी देखिराख्नु भएको छ, श्रीजी ती खडा हुनुहुँदछ, तर पनि सुन्दर साथको बाइजू महारानीको प्रति जुन प्रेम थियो, समर्पण थियो होइन, त्यो समर्पणको पराकाष्ठा पार गरे थिए। बाइजू महारानीको त्यो दाह संस्कार हुँदै गरेको बेलामा हजारौं सुन्दर साथले त्यहाँ कुदेर आफ्नो प्राण छोडिदिए। सुन्दर साथी सोच्नुहोस्, कुर्बानीको नाम सुन त मोमिन उलसत अङ्ग भनिएको छ। अनि ती पाँचौं दिनको सुन्दर साथको कुर्बानीको अगाडि हाम्रो कुर्बानी कति छ, प्रश्न त्यो छ सुन्दर साथी। आज छठौं दिनको सुन्दर साथ हौँ हामीहरूले पाएको सब कुछ छौँ। छठौं दिनको सुन्दर साथले भलै कतिवटा कुराको अधुरापन थियो होला, तर हामीहरू सुन्दर साथ छठौं दिनको सुन्दर साथले त हामीहरूको आँखाको अगाडि परमधामको 25 पक्षको लीला छ, ब्रजको लीला छ, रासको लीलाको सिखापन छ, जागनीको चौथो दिनको लीलाको सिखापन छ, तेस्रो दिनको लीलाको सिखापन छ, पाँचौं दिनको सम्पूर्ण लीलाको सिखापन छ, छठौं दिनको पनि अग्रज परमहंसहरूले सिखापन दिएको अनेकौं लीला घटनाक्रमहरू हामीहरूको आँखाको अगाडि छ। तर हाम्रो कुर्बानी उहाँहरूको अगाडि कतिको छ, यो प्रश्न खडा हुन्छ। यो प्रश्नको जवाब त हामीहरूको अन्तरात्माले उसलाई दिनु हो, यहाँ कसैले कसैलाई दिने होइन। मेरो हृदयले मेरो प्रियतमलाई दिने हो कि म आफ्नो प्रियतमको प्रति कतिको समर्पण छु, मेरो समर्पण चाहिँ कस्तो खालको हुनुपर्छ। आज अर्काको समर्पणको गुण गाउँदछौँ हामीहरू, श्यामाजीको समर्पणको गुण गाउँदछौँ। पर्सिदेखि नै सुरु हुन्छ श्यामाजीको समर्पण। दिललाई अर्श बनाउने प्रक्रिया उनले सुरु कसरी गर्दछिन् श्यामाजीले। श्यामाजीको सफर दिललाई अर्श बनाउने हो, इन्द्रावतीको सफर दिललाई अर्श बनाउनु हो, जुन आज तृतीयाको दिन थाहा पाउँदैछौँ कि जामनगरदेखिबाट लिएर पन्नाजीसम्म किन हिँडेको रहेछन् भन्ने कुरा, त्यसलाई दिललाई अर्श बनाउने सफर भनिन्छ। ब्रह्मात्माले सब कुछ आफ्नो घर बार सब कुछ छोडेर मायालाई पीठ दिएर हिँडेको कारण के रहेछ भन्दाखेरि दिललाई अर्श बनाउने सफर हो त्यो। अनि तर हामीहरूलाई राज्यले कति सुख सुविधाको साथमा आफ्नो बन्द कमरामा बसाई बसाई तिमीहरू आफ्नो दिललाई अर्श बनाऊ है भनेर सब कुछ सुख यहीँ उडेल्नु भएको छ, र पनि हामीहरूबाट त्यो दरवाजाको कुण्डी बन्द हुँदैन। कुनै दिन एकान्तमा बसेर दरवाजाको त्यो हामीहरूले कुण्डी बन्द गरेको छ, दरवाजा भित्रबाट बन्द गरेको छ, छैन नि त। हामीहरूको सफर त बन्द कमरामा हो सुन्दर साथी। श्यामाजीले त बाहिर सारा संसार डुलेर देखाउनु भयो, त्यो हामीहरू सुन्दर साथीलाई बाहिर डुलेर फाइदा छैन। इश्कको ये लक्षण नैनो पलक नाले, दौडे फिरे न मिल सके अंदर नजर पिया में दे। तर यति पनि हामीबाट हुँदैन। छठौं दिनको मोमिनको कसनी के हो थाहा छ? वाणी मन्थन रेहनी र चितवनी, तिनटा मात्रै, दौडे फिरे छैन।
अगर श्यामाजीको जसरी दौडे फिरे हुनु पर्थ्यो भने के हालत हुन्थ्यो? छोड्न सक्नुहुन्थ्यो घरबार परिवार? अनि यहीँ घरभित्रकै परिवार पनि छोड्न सकिँदैन। एकछिन दरवाजा बन्द गर्यो भने मेरो नानी, मेरो केटाकेटी, मेरो बुढो, मेरो परिवारको हालत के भयो होला भन्ने चिन्ता हुन्छ। एकछिन एक घन्टाको लागि दैलो बन्द गर्यौँ भने पनि। अनि यो अवस्था छ त कसरी दिललाई अर्श बनाउन सकिन्छ सुन्दर साथी? तर यो सिखापन त हामीहरूलाई महामतीजीले दिनुहुँदैछ नि त। त्यही कारणले त्यस दिन अब भोजन पनि केही हुँदैन। सुन्दर साथ पनि विरह हृदयमा जति विरह बढाउँदै हुनुहुन्छ, श्रीजी जति ध्यानको त्यो गहन अवस्थामा पुग्नुहुन्छ, सुन्दर साथले पनि त्यति नै ध्यानको अवस्थामा पुग्दै जान्छन्। हजारौं सुन्दर साथ छन् त्यहाँ। तृतीयाको दिनमा लालदासजी हुनुहुन्छ, केशवदासजी, हेर्नु एक से एक अमिरुल मोमिनहरू छन्, परमधामका खासल खास ब्रह्म सृष्टिहरू छन्, जीव ईश्वरी ब्रह्म सब आएर त्यहाँ ध्यान चितवनी गर्दछन्। त्यतिखेर त सबलाई चोट लाग्दछ कि धनी ओझल हुन आँट्नुभयो भनेर। तर जब सन्ध्याकालीन हुँदछ, दिनभरि चितवनी सुन्दर साथी, तृतीयाको दिनमा बिहान उठेर कसले ध्यान गर्नुभयो भन्नुहोस् त? आज बिहान उठेर कसले आफ्नो प्रियतमलाई याद गर्नुभयो? कमसेकम 1 घन्टा 2 घन्टा त ध्यान चितवनी गर्नुभयो होला। हाम्रो तृतीया त कहिले सुरु हुन्छ थाहा छ? जिस दिन हामीहरू ध्यानमा बस्छौँ, नभए हामीहरूको तृतीया सुरु हुनेवाला छैन सुन्दर साथी। अनि तृतीया सुरु नभइकन त दिललाई कसरी अर्श बनाउने? यही त सिखापन दिनुभयो महामतीजीले। त्यो जाहेरी लीलामा हामीहरूले बातुनी सिखापन आफ्नो माथि लिनु पर्दछ। जाहेरी लीला के देखाउनु हुँदैछ कि श्रीजी खुद ध्यानमा बसेर सुन्दर साथलाई सिखापन दिनुहुँदैछ। अब त्यो जाग्नेको जुन पाँचौँ दिनको लीलालाई के गर्नु हुँदैछ? लुकाउनु हुँदैछ। त्यसलाई के भन्यो? अन्तर्ध्यान भनेको क्या हो? अन्तर्ध्यान धाम गमन भन्ने बित्तिकै हामीहरूले कसैलाई मरेको भनेर सोच्नु हुँदैन। गमन भनेको के हो? प्रस्थान गर्नु होइन। कहाँ प्रस्थान गरिँदैछ? ब्रह्मात्माहरूले कहाँ प्रस्थान गर्नुपर्ने? चलो चलो रे साथ आपण जाइए धाम भनिँदैछ। अनि हामीहरूको धाम कहाँ हो? परम धाम हद पार बेहद हे, बेहद पार अक्षर, अक्षर पार वतन हे, जागे इन घर भनिएको छ। अनि परमधाममा जागृत हुनुपर्ने, खेलमा आएको छौँ, खेलदेखिबाट घरसम्मको प्रस्थान गर्नुपर्ने हो। त जितेजी हामीहरू धामवासी हौँ। धामवासी भन्ने बित्तिकै मानसिकता हटाउनुपर्छ कि यो धाम के अरे मरिसकेछ भनेर। यहाँ हामीहरू जति पनि बसेको छौँ सब धामवासी हौँ। जितेजी धामवासी हौँ। कहाँको वासी हौँ हामीहरू? परमधामवासी हौँ। अनि परमधाम भन्ने बित्तिकै फेरि मानसिकता पनि यही आउँछ कि लु ए मान्छे त मरिसकेछ त भन्ने हुन्छ, धाम गमन भइसकेछ त भन्छन्। होइन सुन्दर साथी, परमधामको ब्रह्मात्माले यहाँ आएर संसारको बोलीको उल्टा बोली बोले, संसारले कहिले पनि नसुनेको बोली बोले परमधामको ब्रह्मात्माहरूले। यो ब्रह्मवाणी यहाँ शब्दमा भले आएको छ तर संसारले बुझ्दैन यो बोलीलाई। यो ब्रह्मवाणीलाई संसारको जीवले बुझ्दछ सुन्दर साथी? यो शब्दलाई कसले बुझ्दछ? जो वेदवाणीका होएगा साथी सो एक लवे सुनकी होसी टुक टुक अरे। अनि त्यसरी हो सुन्दर साथ। सन्ध्या समय आयो, लगभग 5-6 बजी बज्दछ। 6 बजी करिब सन्ध्या समयमा श्रीजीको अब ध्यान टुट्दछ। जसरी नै ध्यान टुट्दछ यसो हेर्नुहुन्छ त अब सबै सुन्दर साथीहरू ध्यानमा मगन छन्। कति खुसी हुनुहुन्छ, कति प्रसन्न छ अनुहारमा कि मेरो आदेश सुन्दर साथले पालन गरे। आहा, एकछिन त एक टक हेरिराख्नुहुन्छ सुन्दर साथलाई कि सुन्दर साथले कसरी आफ्नो मूल स्वरूपमा आफ्नो सुर्तालाई पुर्याउनु भएछ भनेर श्रीजी त कति हो कति खुसी हुनुहुँदछ। जब थाहा पाउनुहुन्छ कि बिहानदेखिबाट सुन्दर साथ जसरी म बसेको थिएँ त्यसै गरी सुन्दर साथ पनि बसेको छन्, उठेका छैनन्, न पानी न भोजन न केही पनि छैन। त श्रीजीलाई के हुन्छ? दुख न देऊ फुल पंखुडी देखूं शीतल नैन, सुख उपजाऊ विध विध के बुलाऊ मीठे बैन, मुख कर्माने तुम्हारे मे ना सहूं भन्नुहुन्छ। हामीहरूको अलिकतिको पनि उदासीपन आफ्नो प्रियतमलाई सहन हुँदैन। त बिहानदेखिबाट मेरा सुन्दर साथीहरू भोकै छन्, प्यासै छन्, सम्बोधन गर्नुहुन्छ। जसरी नै आँखा खोलेर सुन्दर साथलाई सम्बोधन गर्नुहुन्छ, सुन्दर साथको तुरन्त आँखा खुल्दछ। सुन्दर साथको मनमा काहीँ न काहीँ अलिकति यो थियो शङ्का कि अब छोडेर जानुभयो भन्ने। अरे जसको प्राण नलीमा प्रियतम बस्नुभएको छ उसले कसरी छोडेर जान सक्छ? हक्क सेहरक से नजदिक आडा पटना द्वार। सुन्दर साथको त्यो भ्रमलाई मिटाइदिनुहुन्छ तुरन्त। सुन्दर साथले जसरी नै श्रीजीले बोलेको त्यो वचन सुन्दछन् नि, सोच्नुहोस् कान धन्य धन्य हुँदछ।
आँखाबाट आँसु तर्र त झर्छ, त्यो खुसीको पनि आँसु भन्नु कि विरहको आँसु भन्नु। सुन्दर साथले एकटक श्रीजीलाई हेरिरहँदछन्। श्रीजीको मुखारबिन्दुबाट के शब्द आउँदछ? जानुहोस् सुन्दर साथजी, बिहानदेखिबाट तपाईँहरू भोकै प्यासै हुनुहुन्छ, जानुहोस्, जस्तो जे प्रसाद छ लिएर आउनुहोस्, प्रसाद पाएर आउनुहोस् भनेर पठाउनुहुन्छ, आदेश दिनुहुन्छ। सुन्दर साथ श्रीजीको आदेश पालन गर्नको लागि जाँदछन्, तर ध्यान कता छ श्रीजीप्रति? भण्डारजीमा गएर जहाँ भोजनालय छ त्यो भोजनालयमा गएर जस्तो जे पाउनुभयो, आफ्नो घर कुटिया बनिएको थियो त्यतिखेर त अहिले थुप्रो भोजनालयहरू यताउता बनियो, तर त्यतिखेर त आफ्नो घर घरमा कुटीहरू बनिएको थियो। ती कुटीहरूमा गएर जस्तो जे बनिएको थियो, जस्तो जे राखेको थियो, फल आहार खानेले फल आहार खाए, कसले के खाए, कसले के खाए, जसले जे पाए त्यतिखेर अलिअलि केही प्रसाद लिएर फेरि वापस बङ्गलाजी दरबारमा आइसक्दा त श्रीजी फेरि ध्यान अवस्थामा डुबिसक्नु भएको थियो। सुन्दर साथ फेरि ध्यान अवस्थामा बस्दछन्, फेरि सुन्दर साथीहरू चितवनीको त्यो राहमा बस्दछन् श्रीजीलाई हेरेर। अब सुन्दर साथको हृदयमा के छ भन्दाखेरि अब प्रेमले पनि प्रवेश गर्दैछ। एकछिन अगाडि श्रीजीलाई देखेका थिए नि त, श्रीजीको बोली पनि सुनेका थिए। दिनभर एक दिन बोली नसुन्दाखेरि कस्तो हालत भइदियो। 11 वर्षसम्म बोली सुन्दै आएको सुन्दर साथले जब बिहान एक दिन तृतीयाको दिन बिहानदेखिबाट बेलुकासम्म बोली नसुन्दाखेरि प्राण छुट्दछ। प्रसङ्ग आउँछ अगाडि कसरी सुन्दर साथले आफ्नो तन छोड्दछन्। हजारौं सुन्दर साथले अब तन छोड्ने समय आउँदैछ। अब त्यो विरह, यति विरहले हृदय भर्दछ कि त्यो अब सहन हुँदैन। इन्द्रावती त्यसै पनि सुन्दर साथलाई सुनाइसक्नु भएको थियो, अब हाम्रो यो न जावही मूल मिलावे बिन, हृदय चढ चढ आवही संसार लगत है अगिन भन्दै। अब मेरो हृदयमा कति हो कति विरहको त्यो अग्नि बल्दैछ सुन्दर साथी, मलाई प्रियतमलाई पाउनु छ, मेरो हृदय प्रियतमलाई पाउनको लागि तडपिरहेको छ भनेर पहिले पनि सुनाइसक्नु भएको छ। अनि सुन्दर साथले त्यही वचनलाई याद गर्दै अब ध्यान चितवनीमा बस्दछन्। 30 तृतीयाको दिनमा पनि अब बेलुकादेखिबाट फेरि ध्यान सुरु हुँदछ। श्रीजी त अलरेडी ध्यानमा बसिसक्नुभयो। अब 12 बजेपछि अब श्रीजीको ध्यान यति गहिरो अवस्थामा पुग्दछ जसलाई के भनियो, समाधि भनियो। अरू वैदिक ग्रन्थहरूकोबाट, धर्म ग्रन्थहरूकोबाट हामीले जान्न पाइन्छ समाधि भनेको फेरि यो मानसिकता नआओस्। समाधि भन्ने बित्तिकै हामीहरूको कहाँ सोच पुग्दछ, नजर कहाँ पुग्दछ भन्दाखेरि कुनै पनि मानिसलाई जहाँ हामीहरूले पुरेको हुँदछ मरिसके पछाडि त्यसलाई समाधि भनेर भनिन्छ। त्यो सोच छ आजसम्म समाधि भन्ने बित्तिकै, बुझ्नुभयो नि। तर समाधि भनेको के हो? एउटा अवस्था। कुन अवस्था भनेको ध्यानको यति गहन अवस्था जसमा मन शरीरले काम गर्दैन, आत्माले पनि आफ्नो यो शरीरलाई के गर्दछ, सुरक्षित राखेर चाहिँ आफ्नो सुर्तालाई मूल स्वरूपमा एकाकार गराउँदछ। न शरीरको शुद्ध हुन्छ, भित्रको केही पनि व्यापार चल्दैन सुन्दर साथी। गुण, अङ्ग, इन्द्रिय, जीव, अन्तस्करण, मन, बुद्धि, चित्त, अहंकार सब स्थिर हुँदछन्, केही पनि सुध रहँदैन। जस्तो एउटा संसारको भाषाले बोल्न जाँदाखेरि मरणासन्न जस्तो खालको शरीर हुँदछ, बिल्कुल एकदम अचेतन जस्तो हुँदछ। त्यो अवस्था, त्यो गहन अवस्थालाई समाधि भनिन्छ। अनि त्यो अवस्थामा श्रीजी पुग्नु हुँदछ। इन्द्रावतीले त्यो आफूलाई त्यो अवस्थामा ढाल्दछिन्। सुन्दर साथले कति प्रायले अब विरह आउन थाल्यो, श्रीजी त्यत्रो समय भइसकोस्, भित्रबाट हृदयमा जब विरह भरिएर आउँदछ त सुन्दर साथले त्यो विरह सहन गर्न सक्दैन, श्रीजीको जुदाकी सहन गर्न सक्दैन। जो खासल खास ब्रह्मात्माहरू थिए, जसको हृदयमा कति हो कति विरह भरिएको थियो। हेर्नुहोस् त, ब्रजमा पनि रासबाट जब राजुले बाँसुरी बजाउनु हुँदछ, बन्सीको आवाज सुन्दाखेरि कसरी कुन चाहिँ सुन्दर साथले सुन्ने बित्तिकै तुरन्त शरीर छोड्दछन्, कसैले एकछिन विचार शरीर छोड्दछन्, तीन स्थितिमा शरीर छोडेको कुरो आउँदछ। सेम ब्रजको जस्तो हालत, ब्रजबाट रासमा गएको जस्तो हालत, त्यो 52 दिनको विरह कस्तो खालको भयो होला सुन्दर साथी, महसुस गर्नुहोस्। त्यही सेम यहाँ लीला हुँदैछ। आदेश दिँदै आउनुभएको 11 वर्ष भयो सुन्दर साथी, अब बाणी पाउनुभयो, चितवनीको राह अपनाउनुहोस्, अपनाउनुहोस्, अपनाउनुहोस् भन्दै आउनुभएको। तर सुन्दर साथले आफ्नो प्रियतमको आदेशलाई ठुक्राउँदाखेरि जुदाकी त लिनै पर्छ सुन्दर साथी। आज अब यो तृतीयाको दिनदेखिबाट आफैले खुद जब गरेर देखाउन थाल्नुभयो, अब सुन्दर साथीको हालत खराब हुँदैछ। जब न श्रीजी बोल्नु हुँदछ, न चर्चा हुँदछ। अब जब श्रीजी नबोले पछाडि सुन्दर साथको त प्राण छुट्दैन त। लु भन्नुहोस्, जो बोल्दै आएको थियो, जसको जुबानबाट परमधामको 25 पक्षको शोभा वर्णन भइरहेको थियो, अनि आज ऊ अचानक चुप हुँदाखेरि सुन्दर साथको हालत अनि प्राण जान जस्तो हुँदैन त सुन्दर साथी? त्यही अवस्था त्यहाँ बङ्गलाजीमा सुन्दर साथको ती ब्रह्म मुनिहरूको भयो। अनि चितवनीमा यति बल छ सुन्दर साथी। वाणी अवतरण भइसके पछाडिको रहनी चितवनी हो। वाणीको सार के हो? चितवनी। चितवनीको सार के हो? चितवनीको पनि सार छ। वाणीको सार के हो? चितवनी। चितवनीको सार के हो? आफ्नो प्रियतमसँग एकाकार हुनु। हम हक्कमे हक्क हममे हक्क बिना सब ख्वाब हुनु। यो चितवनीको चाहिँ सार हो सुन्दर साथी। अनि चितवनी त गर्दैछौँ, तर चितवनीमा उसँग एकाकार हुन सकेको छैन भने त्यो चितवनी के कामको? यहाँ इन्द्रावतीले त्यही सिखापन दिनुहुँदैछ, यसरी चितवनीमा बस्नु कि बस संसारको कुनै पनि सुध नरह, हम छोडी आशा आकार अरे, सुरत हमारी कछु ना रही। संसारको तर्फबाट मेरो अब सुरत कुनै पनि छैन, सुर्ता नै छैन यहाँ। मेरो सुर्ता अब सिधै कहाँ पुगिरहेछ? मूल स्वरूपमा। अनि त्यही भएर सुन्दर साथी, यो तीजको दिनमा हामीहरूलाई यत्रो ठुलो एउटा सौगात दिनुभएको छ महामतीजीले कि त्यो तीजको अगर हामीहरूले बातुन रूपमा विचार गर्यौँ भने हामीहरूले बहुत कुछ पाइन्छ। तीजलाई, चौथला पञ्चमीलाई केवल पात्रोको तिथि चाहिँ नमान्ने, बुझ्नुभयो नि? तीज, चौथ र पञ्चमीलाई के भनिएको छ? बाहिरी संसारको नजरले के हेर्दछन्? पात्रो हेर्दछन् नि, पात्रो। त्यो पात्रोमा चाहिँ के आज तीज तृतीया तिथि हो, चौथी हो, चतुर्दशी हो भन्छौँ, पञ्चमी तिथि हो भनेर आज पनि सुन्दर साथको जुबानमा पनि तिथि नै भनेर आएको छ। तर चाहिँ अगर बातुन रूपमा यसलाई जान्नको लागि चाहिँ हामीले के सोच्नुपर्छ भन्दाखेरि तीज, चौथ र पञ्चमीलाई केवल पात्रोको तिथि वा बाहिरी पर्वका रूप मात्रै मान्ने होइन। त्यसलाई बाहिरी पात्रको रूप नहेरिकन के हेर्ने? त्यसलाई आध्यात्मिक र आत्मिक को अर्थको रूपमा हेर्ने। आध्यात्मिक र आत्मिक दृष्टिले त्यसलाई हेऱ्यौँ भने चाहिँ के पाइन्छ अरे भन्दाखेरि त्यसमा चाहिँ बहुत गहिरो सङ्केत पाइन्छ अरे। ल अब हेर्नुहोस्, तृतीयाको गहिरो सङ्केत के हो हामीहरूलाई? तीज भनेको तृतीया यानि तेस्रो, तीज भनेको 3 नम्बर है, बुझ्नुभयो नि? अनि यो कुन अवस्था हो अरे? तेस्रो अवस्था। तेस्रो अवस्थालाई के भनियो? शरीयत छोडिन्छ, हकिकतलाई आत्मसात गरिन्छ। अनि तेस्रो के हो? मार्फतको अवस्था। इन्द्रावतीको अवस्था अब कहाँ पुग्दैछ? मार्फतको अवस्था। हम हक्कमे हक्क हम हमे, बस अर्को सब ख्वाब छ। उसले फेरि कसैलाई पनि हेर्नु भएन। अब यत्रो दिनसम्म हकिकतको त्यो लीलालाई निभाइराख्नु भएको थियो, हकिकतको जिम्मेवारीलाई निभाइराख्नु भएको थियो। तर अब तेस्रो अवस्था के लिनुभयो भन्दाखेरि मार्फतको, त्यसलाई तीज भनिन्छ। आत्मजागृति तर्फको यात्रा अरे। अब हे पूर्ण रूपले आत्मजागृति हुँदैछ, जसको हृदयमा चाहिँ प्रियतम बस्नु हुँदैछ, त्यो जागृति हो नि त। जबसम्म आत्माको हृदयमा राज्य नै बस्नु भएको छैन भने आत्मा कसरी जागृति भन्नु? अनि यो चाहिँ कस्तो यात्रा अरे भन्दाखेरि आत्मा जागृति तर्फको यात्रा, जसलाई शरीयत छोड्यौँ। हिजोसम्म हामीहरूले अनेकौं कर्मकाण्ड गर्यौँ, वाणी जबसम्म हामीहरूले राम्ररी पढ्न पाएको थिएन, बुझ्न पाएको थिएन, होइन, वाणी हामीहरूले हातमा पाएको थिएन, तबसम्म हामीहरूको के थियो स्थिति? शरीयतको कर्मकाण्ड बहुत खुसियालीको साथमा हामीहरूले निभायौँ। तर र पनि सुन्दर साथको शरीयत के हो, कर्मकाण्ड के हो? मोमिन उजु तप करे जब पीठ देवे दौ जहान। यहाँ पनि श्री महामतीजीले सिकाउनु भयो, मोमिन उजु तप करे जब पीठ देवे दौ जहान। पिण्ड र ब्रह्माण्डलाई पीठ दिए पछाडि मोमिनको शरीयत सुरु हुन्छ अरे ब्रह्मात्माहरूको। अनि यहाँ चाहिँ महामतीजीले त्यही देखाउनु हुँदैछ, आफ्नो पिण्ड पनि, पिण्ड भनेको के हो? शरीर। ब्रह्माण्ड पनि, पिण्ड र ब्रह्माण्ड दुइटैलाई पीठ दिएर चाहिँ अब कहाँ जानु हुँदैछ? जाए सुरत लगी वतन अरे। पिण्ड र ब्रह्माण्ड दुइटैलाई पीठ दिनुभयो। यो महामतीजीले शरीयत पनि देखाउनु भयो मोमिनको शरीयतलाई। यो पनि फेरि सिंगारको 17वां प्रकरणमा छ, हो कि होइन? मोमिन की शरीयत हकीकत इस करद्दका प्रकरण भनेर। अनि यहाँ त्यो पनि स्थिति देखाउनु हुँदैछ कि हामीहरूको शरीयत चाहिँ के हो सुन्दर साथी? तृतीयाको दिनमा हामीहरूको अवस्था कस्तो हुनुपर्दछ भन्दाखेरि के हो त तृतीया भन्दाखेरि मोमिन उजु तप करे जब पीठ देवे दौ जहान। पिण्ड र ब्रह्माण्ड दुईटालाई नै पीठ दिएर चाहिँ आफ्नो सुर्तालाई चाहिँ कहाँ पुर्याउने भन्दाखेरि मूल स्वरूपमा। यो तेस्रो पहिलो दिनको स्थिति। तृतीया दिनको, तृतीया दिनमा जब हामीहरूको पिण्ड र ब्रह्माण्डदेखि हामीहरूले आफूलाई पीठ दिन सिक्यौँ भने सोच्नुहोस् हामीहरूको तृतीया सुरु भयो, बुझ्नुभयो नि? अनि चौथको त भोलि सुन्नुहुनेछ कि झन् झन् रोचक छ चौथ त।
चौथको स्थिति त हामीहरूले पाउनु त बहुत ठुलो अवसर हो सुन्दर साथी। यो तीज चौथ पञ्चमीको यो स्थिति पाउनु चाहिँ यो राज्यको सबैभन्दा ठुलो मेहेर हो, मैले अघि भने, बुझ्नुभयो नि। अनि यसलाई के भनिन्छ भन्दाखेरि तीजको तेस्रो अवस्था भनेको शरीर मन आत्मा हुन्छ नि हामीहरूको हृदयमा, हो कि होइन? हामीहरूको यो शरीर पनि छ, यो पाँच तत्त्वको शरीर देखिरहेछ, यसमा चार अन्तस्करणको मालिकको मन छ, सबैभन्दा ठुलो कुरो। मनले काम गराइरहेको छ, अरू अन्तस्करणको नाम लिएन। यसमा मन छ, शरीर छ र आत्मा छ, बुझ्नुभयो? यो त एउटा सामान्य मानिसको जीवनमा शरीर र मनकै गतिविधि बढी देखिन्छ, देखिन्छ देखिँदैन? अहिले हामीहरूलाई मन लाग्यो भने हामीहरू बसिरहेको छौँ चर्चा सुन्न, अनि मन लागेन भने हामीहरू सट्ट एक्जिट भइदिइहाल्छौँ। अनि हामीहरूको केले काम गर्दैछ, के चाहिँ हामीमा हाबी हुँदैछ भन्दाखेरि शरीर र मन हाबी हुँदैछ। शरीर कसरी हाबी हुन्छ कि अब चर्चा सुनिरहेको छौँ, मन लागेन अनि अल्छी लाग्न थाल्छ, टाउको दुख्छ, कम्मर दुख्छ, घुँडा दुख्छ, अनेक थोक हुन्छ। यो शरीरले हरकत गर्दैछ। एकछिनमा मन लाग्दैन, मन हटाइदिन्छौँ। त्यो शरीर र मनको चाहिँ धेरै हामीहरूको बोलबाला छ। अनि एउटा साधारण मानिसको जीवनमा पनि शरीर र मनको चाहिँ गतिविधि बढेको देखिन्छ। तर त्यही मानिस चाहिँ आध्यात्मिकको साधनाको तर्फ चाहिँ अगाडि बढ्छ भने चाहिँ के हुन्छ अरे भन्ने थाहा छ? उसले त्यो मन र शरीरलाई छोडेर आत्माको तर्फ चाहिँ अगाडि बढ्छ अरे। आत्माको तर्फ अगाडि, आत्मालाई इम्पोर्टेन्ट दिन्छ उसले, मन र शरीरलाई इम्पोर्टेन्ट दिँदैन। जब आत्मालाई चाहिँ इम्पोर्टेन्ट दिन थालिन्छ नि, अनि सोच्नुहोस् अनि काम हुन्छ। यहाँ इन्द्रावतीले त्यही सिकाउनु हुँदैछ, अब शरीर र मनलाई इम्पोर्टेन्ट नदिने, अब इम्पोर्टेन्ट दिने कसलाई? तुम दुल्हा मैं दुल्हन और न जानु बात, इसका सो सेवा करूं सब अंगो साथ साथ। यो इम्पोर्टेन्ट दिने भनेको, बुझ्नुभयो? अनि तीज फेरि अर्को कुरो आयो, तीजको व्रतलाई केवल खानपान त्याग्नु भनेर मात्र बुझ्नु होइन। आजको दिनमा प्राय सुन्दर साथीहरू पनि व्रत राख्नु भएको छ होइन, दिनभरि व्रत राखेर बेलुका खिचडी खानु हुँदैछ। तर वास्तविकमा व्रत के हो? तीजको व्रतलाई केवल हामीहरूले के गर्यौँ? खानपान त्याग्नु भनेर मात्र बुझ्यौँ, तर वास्तविकमा त्यो मात्रै बुझ्नु होइन, त्यो अपूर्ण हुन्छ अरे। त्यो बुझ्नु चाहिँ अपूर्ण हो। खानपान त्याग्नुलाई नै व्रत भनेको चाहिँ त्यो चाहिँ अज्ञानता हो, त्यो हामीहरूले पूर्ण रूपले बुझेको छैनौँ। यसको पनि धेरै बातुनी भावहरू छ। व्रत के हो? आत्माको हृदयमा जिन देख्या हक्क हेडा, जिन देख्या हक्क हेडा, जसले राज्यको छातीलाई देख्यो नि, जसले राज्यको त्यो छातीलाई देख्यो, छातीको भित्र दिल छ, त्यो दिलमा जब झाँकिन्छ नि, हेरिन्छ नि, क्यों नजर फेरे तरफ और, कसरी त्यो नजर हामीहरूको अर्को तर्फ जान सक्छ? जुन ब्रह्मात्माले राज्यको छातीलाई एकचोटि निहारिसकेको छ, त्यो छातीको कोमल छातीको याद आइसकेको छ भने अर्को तर्फ नजर जान्छ आत्माको? शरीर र मनको तर्फ जान्छ? जाँदैन कदापि। और बाँकी वाही स्वरूप बिना, वाको वाही स्वरूप बिना आग लगे सब ठोर अरे। उसको आफ्नो प्रियतमको स्वरूपको बिना त अरू सबै के लाग्दछ भन्दाखेरि जेहेर समान लाग्दछ। अनि बार बार उसको छविलाई याद आउनु नै सबैभन्दा ठुलो हाम्रो व्रत हो सुन्दर साथी। अनि तीज भनेको त खालि गुण अङ्ग इन्द्रियहरूलाई चाहनाहरूलाई नियन्त्रण गरेर के हो तीज भनेको? तृतीया भनेको के हो अर्को अर्थ? आफ्नो गुण अङ्ग इन्द्रियहरूलाई चाहिँ नियन्त्रण गरेर आफ्नो आत्माको सुर्तालाई परमात्मासम्म पुर्याउनु। यहाँ इन्द्रावतीले देखाउनु भयो। इन्द्रावती भनेको के हो? इन्द्रावती भनेको के हो? आफ्नो गुण अङ्ग इन्द्रियलाई जित्नु, उसको वती बनिनु। वती भनेको क्या हो? समर्पण गर्नु। आरती भनिन्छ नि, आरती भनेको के हो? आएर आफ्नो प्रियतमको चरणमा चाहिँ पूर्ण समर्पण हुनु। त्यसै गरी इन्द्रावतीले आफ्नो गुण अङ्ग इन्द्रियलाई सब कुछ राज्यको चरणमा सोपिदिन्। सोपिन् कि सोपिनन्? याद छ बितक? सद्गुरु हुँदा हुँदै आफ्नो सब कुछ ल्याएर सौंपेको होइन। जिस दिन सोप्नु पनि दोबारा फेरि गुण अङ्ग इन्द्रियमा विकारहरू कहिले पनि लिनु भएन। अनि तर हामीहरूले के गर्छौँ? राज्यको दरबारमा हुन्जेलसम्म मात्रै या चर्चा सुनुन्जेलसम्म मात्रै, मन्दिरमा बसुन्जेल मात्रै हामीहरूका विकारहरू एकछिनको लागि भुलिएका हुन्छौँ। जसरी नै राज्यदेखिबाट अलिकति बाहिरी दुनियाँमा आउँछौँ, तुरन्त ती विकारहरू तुरन्त हाबी भइहाल्छ। तर इन्द्रावतीले सद्गुरुलाई सौंपेका ती विकारहरू लाइफमा कहिले पनि दोबारा लिनु भएन। अनि त्यो हो नि त। तृतीया के हो? आफ्नो गुण अङ्ग इन्द्रियका चाहनाहरूलाई चाहिँ मिटाएर हो, आफ्नो हृदयमा कसको चाहना ल्याउनु भन्दाखेरि आफ्नो प्रियतमको चाहना ल्याउनु। अनि यो के हो भन्दाखेरि आत्मजागृति र विरहको प्रारम्भको दिन हो तृतीया। आत्मजागृति विरहको प्रारम्भको दिन हो सुन्दर साथी।
सानो दिन होइन नि यो। त्यही भएर अगाडि चौपाई के आउँछ भने नि, सुध मुहुर्तले कुच किया साइत देखि अति सारी। सुध मुहुर्तले कुच किया, त्यसै प्रस्थान गर्नुभएको छैन, समय मुहुर्त सब कुछ हेर्नु भएको छ। अब दौड सको सो दौडियो, रहेन नरहे दौड पकडी हमारी। मलाई समात्न सक्दैनौ, लु समातेर हेर। परमधाममा राज्यले कुञ्जवनको रेतीमा कसरी हामीहरूलाई लु कसले कसलाई पक्रिने भनेर दौड लगाउँदथ्यौँ, तर यो खेलमा इन्द्रावतीले मलाई पक्रिन सक्दैन, म त चितवनीको त्यो स्पिडवाला गाडीमा चढेको छु, लु मलाई समात अब। त्यही भएर के भन्नुभयो, अब दौड सको सो दौडियो, नरहे दौड पकडी हमारी। मेरो दौड समात्न सक्दैनौ तिमीहरूले अब मलाई भन्नुहुँदैछ। सोच्नुहोस् सुन्दर साथी, इन्द्रावतीले त हामी सबै 12,000 ब्रह्मसृष्टिलाई पछाडि छोडिसक्यौँ। अनि उसले त यहाँ कम्पिटिसन पो गराउँदैछ नि त, कि कसले छिटो राज्यलाई पाउने। त्यस्तो छ सुन्दर साथी। त्यही भएर तृतीया के हो भन्दाखेरि आत्मजागृति र विरहको त्यो प्रारम्भ आध्यात्मिक जागरण हो। थाहा छ, यो वास्तविक पूर्ण आध्यात्मिक चाहिँ जागरण हो। यस अवस्थामा आत्माले संसारको नश्वरतालाई पहिचान गर्दछ। हामीहरूलाई संसारको पहिचान अहिलेसम्म भएको छ? संसारको पहिचान हुन्थ्यो भने त कहाँ संसारलाई पक्रिरहन्थ्यौँ। संसारलाई पहिचान गराउने प्रक्रिया त रासको पहिलो प्रकरणमा गराउनु भयो। हवे पेहला मोह जल्ने कहूँ बात, तेता दुख रूपी दिन रात, दावा नल बले कहीँ भाँत त्यानी केटली कहूँ विख्यात भन्दै। यो त संसारको हकिकत बताएको छ पहिल्यै प्रकरणमा, ताकि हामीहरू संसारको मोहसागरमा नउल्झ्यौँ भनेर। सोच्नुहोस् सुन्दर साथी। त्यही भएर वाणीको पहिलो प्रकरण वितकको पनि पहिलो प्रकरणसँग मेल खाँदैछ। कहाँसम्म पुग्छ थाहा छ? त्यो वितक गर्दैखेरि म बताउँला त्यतिखेर कि वाणीको प्रकरण हर प्रकरण वितकको कुन चाहिँ प्रकरणसँग मेल खाँदछ। त्यसै वाणी वितकलाई वाणीको चाबी भनेको छैन। बिना वितकको वाणी ब्रह्मवाणी 18,758 चौपाईको भेद खोल्न सकिँदैन। थाहा छ? श्रीजीले जब चिठी लेख्नुहुन्छ नि, छोटी पत्री र बडी पत्री भनेर, बडी पत्रीको साथमा के भनेको छ? वाहिमे पुर्जी भनेर। बडी पत्री भयो 18,758 चौपाई, छोटी पत्री भयो के हो? यो वितक साह। अनि त्यो छोटी पत्रीमा चाहिँ इम्पोर्टेन्ट कुराहरू लेखेका छन्। फेरि जब वितक हामीहरू हेरिन्छ त छोटी पत्रीमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा लेखेको हुँदछ, जुन शिखापन युक्तहरू छन्। त्यही भएर सुन्दर साथी, यो तीजको महत्त्वलाई हामीहरूले संसारको तर्फबाट होइन, आध्यात्मिक दृष्टिले हेरौँ कि इन्द्रावतीले हामीहरूलाई के सिखापन दिनुहुँदैछ, के सुख दिनुहुँदैछ। इन्द्रावतीको तनमा विराजमान भएर अक्षरातीतले हामीहरूलाई कस्तो खालको आँखा खोल्नुहुँदैछ। आँखा खोल तु आफ्नी आप अपने निरख धनी श्रीधाम। अनि कस्तो हुनुपर्छ अरे आजको दिनमा चाहिँ कस्तो खालको दृढ संकल्प गर्नु अरे भन्दाखेरि, अब मेरो जीवन केवल संसारको लागि होइन, अब मेरो जीवन केवल संसारको लागि मात्रै होइन, बल्कि आफ्नो धामधनीको लागि हो, आफ्नो प्राणेश्वरको लागि हो, आफ्नो प्राण प्रियतमको लागि हो, म उसको लागि हुँ। संसारको लागि मात्रै नसोच्ने आफूलाई। आजसम्म हामीले संसारको लागि नै सोचिराख्यौँ, त्यही भएर दुःख पाइरहेको छौँ। लगोगे तो दुख तुमको तो दुख तुमको लागसी, याद करो निज सुखको तो दुख तुमसे भागसी। कति सजिलो उपाय बताइदिइसक्नु भएको छ। अनि के भन्नुभयो फेरि? कति दिनसम्म राह हेर्नुभयो अरे सुन्दर साथको श्रीजीले। यी सबै कुराहरू सम्झाइसकेर के गर्नुभयो? राह हेर्नुभयो। कोही दिन राहदेखि साथ कि पछि नजर फिराए। कति दिनसम्म राज्यले नजर, 3 वर्षसम्म राज्यले सुन्दर साथको इन्तजार गर्नुभयो कि सुन्दर साथी अब चाहिँ चितवनीको त्यो गहन अवस्थामा डुब्छन् भनेर। अनि अब के भन्नुभयो? पहुँचे दिन आए आखिर, अब हाम्रो यो नजावही मूल मिलावे बिन, हृदय चढचढ आवही संसार लगतै अघि। सुन्दर साथी, मैले बहुत पर्खेँ तपाईँहरूलाई, अलिकति त हृदयमा तडप लिनुहोस् परमधाम जाने। सैया हम चले धामको, जो आओ सो आइयो, पीछे रहेन एक खिन हम पीठ दै संसारको, अरे जाए सुरत लगी वतन। अब मेरो सुर्ता परमधाममा पुगेर लाग्दैछ, यो संसारमा मेरो सुर्ता छैन। यो मेरो मेहराजीको यो शरीरभित्र पनि सुर्ता अब यहाँबाट निक्लेर कहाँ पुग्यो? मूल मिलावा परमधाममा पुग्यो। जसरी हामीहरू चितवनीमा आफ्नो सुर्तालाई कहाँ पुऱ्याउँछौँ? आवेश स्वरूपको चरणमा पुऱ्याउँदछौँ नि त, मूल मिलावामा पुऱ्याउँदछौँ हामीहरू। हो त्यसरी इन्द्रावतीले आफूलाई कसलाई समर्पण गरिन् भन्दाखेरि मूल स्वरूपसँग, मूल स्वरूपसँग एकाकार हुनुहुँदछ। हमसँग चलो सो दिल जिन ढिल करो, यो सबै आदेश हुन्। यी जुन चोपाई सुन्नु हुँदैछ नि, यो चाहिँ कसको आदेश हो भन्दाखेरि धाम धनीको।
महामतीको हृदयबाट, महामतीजीको जुबानबाट हामीहरूलाई आदेश दिलाउनु हुँदैछ कि हम संग चलो सो ढिल जिन करो, छोडो आस संसार, सुरत हमारी कछु ना रही, हम छोडी आस आकार। अरे मैले सब कुछ छोडिसकेँ, मेरो आस आकार सब कुछ गयो। र त्यसरी अब तीजको दिन बेलुका राति 12 बजेदेखि उता अब झन् गहन अवस्थामा श्रीजी पुग्नु हुँदछ। सुन्दर साथले एक एक गरेर तन छोड्न थाल्नु हुँदछ। अब सुन्दर साथलाई एहसास हुन्छ, विरहको त्यो हृदय भरिँदछ, हृदय सुन्दर साथको हृदय विरहले। अनि त्यो विरह सहन हुँदैन सुन्दर साथजी, सहन गर्न नसक्दाखेरि सुन्दर साथले तन छोड्दछन्। बरु सुन्दर साथजीको चाहिँ शरीर छुट्दछ, प्राणनाथजीको शरीर छुटेको होइन। यो मानसिकता हटाइदिनु सुन्दर साथजी। छठौँ दिन, यो पाँचौँ दिनको लीलामा जब श्यामाजी विक्रमसम्म 1712मा इन्द्रावतीको धाम दिलमा आएर राज्य र श्यामाजी विराजमान हुनुभयो र सबै परमधामका ब्रह्मात्माहरूको जागृतिको जुन जिम्मेवारी इन्द्रावतीलाई सौंप्नुभयो, त्यहाँदेखिबाट जबसम्म सातौँ दिनको लीला न्यायको लीला हुँदैन तबसम्म गुमर्जीको तरहटीबाट महामतीको त्यो तन पनि जस्ताको तस्तै नुरी तन बनिएर बसिरहेको छ। आज हामीहरू छठौँ दिनको अन्तिम चरणको सुन्दर साथ हौँ। जसरी नै छठौँ दिनको लीला समाप्त भएर हामीहरूको यो शरीरबाट भित्र बसेको जीव र आत्मले आफ्नो जीवलाई, हामीहरूको जीवलाई जागृत भयौँ भने मात्रै, अगर हामीहरू जागृत भयौँ, प्राणजी गुमर्जीको तरहटीमा बसेको प्राणजीको त्यो स्वरूपलाई हामीहरूले साक्षात स्वरूप मानेर हामीहरूले पहिचान गर्यौँ भने मात्रै हामीहरूको धाम गमन पश्चात, यानि हामीहरूको मृत्यु पश्चात, यो शरीरको मृत्युको पश्चात आत्मले त्यो जीवलाई गुमर्जीको तरहटीमा लिएर आवेश स्वरूपको चरणमा गएर सुम्पिदिन्छ। बुझ्नु भने जसरी आज गुमर्जीको तरहटीमा हजारौं ब्रह्मात्माहरू, हजारौं परमहंसहरू श्री आवेश स्वरूपको चरणमा विराजमान भएर जागनीको सुख लिइराख्नु भएको छ। अब हाम्रो समय आएको छ त्यो छठौँ दिनको लीलामा कि जितेजी पहिला त गुमर्जीको तरहटीमा त्यो सुर्ता पुऱ्याउँ, जितेजी गुमर्जीको तरहटीमा विराजमान हुनेवाला त्यो आवेश स्वरूपको वास्तविक स्वरूपको पहिचान गरौँ। समाधि भन्ने बित्तिकै हामीहरूको संसारको जस्तो अज्ञानतामा त्यतापट्टि नजाओस् बुद्धि। समाधि अवस्था हो। हाम्रो पनि एक दिन अवस्था समाधिको आउँछ। जब हामीहरू रात दिन ध्यान चितवनीमा बसौँ त हामीहरूको पनि अवस्था समाधि जस्तै हुन्छ कि हामीहरूलाई संसारको केही पनि सुध हुँदैन। तर त्यो प्रक्रिया वाणी मन्थन नगरिकन हुँदैन। वाणी मन्थनले हामीहरूलाई रेहनी देखाउँछ। त रेहनी भनेको के हो? चितवनी। रेहनी भनेको नै चितवनी हो। वाणी मन्थनले दिनुपर्ने रेहनी नै चितवनी हो, जुन आज महामतीजीले सिकाउनु भयो कि सुन्दर साथी 18,758 चौपाई अवतरित भइसक्यो, 18,758 चौपाई अवतरित भइसक्यो, अब कार्य बचेको छ चितवनीको, र चितवनी गरौँ भनेर आज्ञा दिनुहुँदैछ, आफू पनि गरेर देखाउनु हुँदैछ। त्यही भएर त ऊ हादी हो त, हिदायत दिनेवाला खुद त्यो बाटोमा हिँडेर देखाउँदैछ, त्यही भएर ऊ हादीको स्वभाव प्राप्त पाएको छ मूल स्वरूपबाट। अनि र सुन्दर साथजी, त्यो तीजको रात सुन्दर साथ रातभरि श्रीजी जसरी ध्यान अवस्थामा बस्नुहुन्छ त्यसरी नै सुन्दर साथ बसेको छन्। जसको हृदय कोमल छ, जसको हृदयमा विरह अनन्त बसेको छ, त्यो विरह सहन नगर्ने सुन्दर साथीहरूले तुरन्त तन छोडिदिनुहुन्छ। बिहानसम्म त हजारौं सुन्दर साथले तन छोडिसकेको हुँदछ। लगभग अब बिहान भोलिपल्ट चौथको दिनमा बिहान लगभग 5:15 हिसाबले हेर्दाखेरि, बितको सबै गणनाको हिसाबले हेर्दाखेरि 5:15 बजे बिहानको करिब त श्रीजी त ध्यानको त्यो गहन अवस्थामा पुगिसक्नु भएको छ, जुन अवस्थामा शरीरको केही पनि सुध हुँदैन बिल्कुलै। सुन्दर साथले त्यो अवस्था देखेर धाम आफ्नो तनलाई छोडिदिनुहुन्छ। बरु सुन्दर साथजीको तन चाहिँ छुटेको छ त्यहाँ सुन्दर साथजी। तर यस्तो हेर्नुहोस् त अवस्था कस्तो, याद गर्नुहोस् त्यो बङ्गलाजी दरबारमा तीको ती अब लालदासजीको छेउमा अरू 4-5 जना सुन्दर साथले ब्रह्ममुनिले ती तन छोडिदिइराखेको छन् र पनि लालदास विचलित हुनुहुन्न ध्यान अवस्थाबाट। अरू पनि सुन्दर साथीहरूको आँखाको अगाडि सुन्दर साथले तन छोडिरहेको छन्, तर सुर्ता अरू सुन्दर साथ जो जितेजी सुन्दर साथ छन्, जो जिन्दा सुन्दर साथ भएको छन्, उहाँहरू सुन्दर साथको रत्ती पनि मन विचलित हुँदैन। आँखाबाट आँसु झरिराखेको छ तर चितवनी छुट्दैन सुन्दर साथजी। हेर्नुहोस् त, यो दृढ सङ्कल्पको साथमा सुन्दर साथीहरू तृतीयाको दिनदेखिबाट पुरा ध्यानको अवस्थामा डुब्दछन्। त्यो हामीहरूलाई के सिकापन दिएको रहेछ त? हामीहरूको तृतीया कहिलेदेखिबाट? जिस दिन हामीहरू आफ्नो प्रियतमको छवि हेर्न तडप लिँदछौँ, जिस दिन हामीहरू हृदयमा चाहना लिन्छौँ कि म मेरो प्रियतमसँग एकाकार हुनुपर्छ भन्ने, बस त्यस दिनदेखिबाट हाम्रो तृतीया सुरु हुन्छ।
मलाई लाग्छ प्राय हामीहरू सुन्दर साथीको तृतीया त प्रारम्भ भइसकेको छ होला, तर चौथ र पञ्चमीको स्थिति, हकिकत र मार्फतको स्थितिमा अब हामीले पुग्न बाँकी छ। शरीयतको स्थिति त हामीले लगभग हामीहरू त्यही स्थितिमै अगाडि बढिरहेको छौँ। शरीयत भन्ने बित्तिकै संसारको कर्मकाण्डलाई नसोच्नु। अघि मैले भने मोमिनको शरीयत के हो, पिण्ड र ब्रह्माण्डलाई काहीँ न काहीँ हामीहरूले पीठ दिने हामीहरूमा ताकत त आएको छ। र सुन्दर साथी, तृतीयाको दिनको त्यो यो सिखापनहरू हामीले आफ्नो हृदयमा आत्मसात गरौँ। जो जो सुन्दर साथले बिहान ध्यान गर्नु भएन, ती सुन्दर साथीहरूले राति कमसेकम ध्यान त गर्नुहोस्। त्यो ध्यानद्वारा एहसास गर्नुहोस्, महसुस गर्नुहोस् कि त्यो तृतीयाको दिनमा विक्रम सम्वत 1751 कस्तो खालको दर्दनाक घटनाक्रम भएको थियो, सुन्दर साथको विरह कस्तो थियो, त्यो विरहलाई अलिकति महसुस गर्नुहोस्। इन्द्रावतीको हृदयमा चल्दै गरेको त्यो विरहलाई महसुस गर्नुहोस्। हजारौं परमहंसको हृदयमा त्यो विरहले कसरी काम गर्दछ त्यो महसुस गर्नुहोस्। अनि हाम्रो तृतीया सुरु हुन्छ। सुन्दर साथी, कहाँ यो पो असल व्रत हो त, यो असल हामीहरूको सबैभन्दा ठुलो प्रेम सेवा समर्पण हो। अनि हामीहरू कहाँ जाहेरी प्रक्रियामा बसिरहेको छौँ। छठौँ दिनको सुन्दर साथका लागि बातुनी प्रक्रिया छ, बुझ्नुभयो नि। हामीहरू छठौँ दिनको सुन्दर साथलाई के छ? बातुन। हर जाहेरी अर्थको भित्र के छ? बातुनको अर्थ छ, मगज मायना छ। र आज हामीहरू सुन्दर साथले चाहिँ के गर्नुपर्ने भन्दाखेरि बातुन मायना चाहिँ जान्नुपर्छ। अनि बातुन मायना जानिसकेर फेरि के गर्ने भन्दाखेरि बस अनुसरण गर्ने, रेहनीमा तुरन्त आइहाल्ने। अब हाम्रो स्थिति शरीयतको हटो, हकिकत र हकिकतको पनि हटेर मार्फतको स्थितिमा हामीहरू आइपुग्नु पर्थ्यो, तर केही छैन। र पनि राज्यले भन्नुहुन्छ अब ढिला नगर भन्नुहुँदैछ, अब चाहिँ कुनै हालतमा पनि विलम्ब नगर भन्नुहुँदैछ। र अब तृतीयाको त्यो रात्रि पनि बित्दछ, चौथको प्रातःकालदेखिबाट अब प्रारम्भ हुँदछ, जहाँ सुन्दर साथीहरू कसैले तन छोड्दैछन् विरहमा, अनि श्रीजी ध्यानको त्यो गहन अवस्थामा बस्नुभएको छ। र चौथको दिनमा दिनभरि के हुँदछ, के के घटनाक्रम भयो र चौथ भनेको के हो, त्यहाँ त्यो चौथको दोस्रो दिनदेखिबाट हामीहरूलाई के वास्तविकता भेटिन्छ, हकिकत के हो। शरीयत त थाहा भइहाल्यो कि पिण्ड र ब्रह्माण्डलाई पीठ दिएर राज्यसँग एक हुने तडप हृदयमा लिनु नै तृतीया हो, बुझ्नुभयो नि। अब चौथ हाम्रो लागि हकिकतको स्थिति कस्तो हुँदो रहेछ, त्यहाँ जाहेरी घटनाक्रम गराएर राज्यले र हामीहरू छठौँ दिनको सुन्दर साथलाई के सिकापन दिनुभएको हो चौथको दिनमा, र पञ्चमी पर्सीको दिनमा के घटनाक्रम भएको हो, वितक किन अवतरण गराउने आवश्यकता पर्यो, अनि कसरी हाम्रो आफ्नो वितक सुनो रुहे अर्श की ए जो अपनी वितक जो हमसे लटी भई ऐसी करे न कोही मुतलक भनिएको छ। अनि यी आफ्नो वितकलाई कसरी हेर्ने, यो मेरो तेरो अनि देवचन्द्रजीको वितक भनेर पहिले सम्बोधन गरिसक्नु भएको छ। वितकको हिरो हिरोइन हामीहरू हौँ, हिरो हाम्रो राज्य हो, हिरोइन हामीहरू परमधामको ब्रह्मात्मा हौँ। अब हिरो र हिरोइनको बीचको जुदागी, हिरो र हिरोइनको बीचको भेटघाट कसरी भयो वितकले हामीलाई देखाउँछ। वितकमा आफूलाई देखिएन भने मेरो वितक भनेर नसोच्दा पनि हुन्छ। जसरी यो ऐना यसरी मलाई तपाईँले देख्नुहुँदैछ, तपाईँहरूलाई म देख्दैछु, यसै गरी हामीहरूले आफूलाई वितकमा देख्नु पर्यो। अनि आफूले आफूलाई वितकमा देख्न सक्यो भने म परमधामकी ब्रह्मसृष्टि हुँ। अनि त्यही भएर वितक कसको, यो मेरो तेरो अनि देवचन्द्रजीको वितक अरे। मेरो तेरो भन्नेवाला को? मेरो भन्नेवाला अक्षरातीत, तेरो भन्नेवाला पनि हामीहरू ब्रह्मात्माहरूलाई तेरो भन्दैछ। देवचन्द्रजीको भन्ने बित्तिकै श्यामाजीको हुँ। परमधामबाट आएको पनि हामीहरू राज श्यामाजी सुन्दर साथ हौँ, अर्को कोही आएको होइन चौथो। र यहाँ घटनाक्रम पनि उमरकोटदेखिबाट लिएर पन्नाजीसम्मको घटनाक्रम पनि हाम्रै सब घटनाक्रम हो। र वितक कुनै कथा होइन, वितक हाम्रो घटनाक्रम हो, पल पलको घटनाक्रम, कयामत से कयामत तक। बस राज्यको नजरबाट सुरु भएको नजरमै गएर पूर्ण हुनेछ, त्यसलाई कयामत। कयामत भनेको क्या हो? नजर। अनि राज्यको नजरबाट सुरु भएको नजरमै गएर सकिने वालालाई वितक भनिन्छ। इन्द्रावतीको विरह, श्यामाजीको इलमलाई जसले आत्मसात गर्यो, बस सोच्नुहोस् कि वितक हामीहरूको हृदयमा समायो। र सुन्दर साथी, यो तृतीयाको विशेषता मैले राज्यबाट पाएको थिएँ, हजुरहरूलाई मैले सामने राखेँ। र सबैभन्दा मैले अघि नै भन्नु पर्थ्यो कि म पहिलोचोटि निजानन्द युवा परिषदमा यो जुम मिटिङमा हजुरहरूको समक्ष आउँदैछु। अब यसपालि मलाई राज्यको हुकुम, सुन्दर साथीको आशीर्वादले वितकको सेवा पनि दिनुभएको छ। र बोल्नेवाला पनि आस भाइले सिधै श्रीजीलाई राज्यलाई के गर्नुहुन्छ, म सक्दिनँ, मेरो शरीरमा कुनै पनि बल ताकत छैन, म तपाईँको जुदागी सहन पनि गर्न सक्दिनँ, मेरोबाट केही पनि सेवा नलिनुहोस् भन्दाखेरि पनि होइन, तेरो तन युज हुनेछ, सारा बोल्नेवाला म हुँ, गराउनेवाला म हुँ, लेखाउनेवाला म हुँ भनेर जसरी आस भाइले सब कुछ सौँपिदिएकी थिइन्, तर पनि राज्यले त्यो शोभा दिनुभयो। मेरो पनि त्यस्तै हो, कालभूतको शोभा दै मैले पनि आफूलाई सब कुछ उसलाई सौँपेको छु, उसले जस्तो बोलाउँछ त्यस्तै बोल्ने हो, उसले जे देखाउँछ त्यही हजुरहरूलाई देखाउने हो, किनकि मेरो भित्र केही पनि बल मेरा कछु नचलत। यो उसको लीला हो, उसले कसरी अलग अलग सुन्दर साथको माध्यमबाट अलग अलग लीला जाहिर गर्छ उसले न, उसकै हातमा छ। हम तो हाथ हुकम के हक के हाथ हुकम, इत हमारा पियाजी क्या चले, ज्यू जानो त्यों करो खसम। बस उसलाई सौंपे पछाडि उसले त अनि बेहतरी गर्छ नि त। अनहोनी हक्के ऐसी करी करके ऐसी फिकर, पर्दै मिने झुट दिखाइया बीच बक्का कायम न। उसले हमेसा अनहोनी गर्दै आएको छ, बुझ्नुभयो नि। अनि हामीहरूले नसोचेको कार्य उसले गर्दछ। त्यही भएर आफूलाई जब उसलाई सौँपिसके पछाडि उसले जस्तो सुख दिन्छ त्यस्तै सुख आफूले लिने हो। र सुन्दर साथी, आज तृतीयाको दिनमा हामीले दृढ सङ्कल्प यही लियौँ कि हे धनी, जसरी इन्द्रावतीको आत्मलाई आफ्नो हृदयमा तपाईँले एकाकार गर्नुभयो, त्यसै गरी हामीहरूलाई पनि बस एकाकार गरिदिनुहोस्। हामीहरू त यही तडप छ कि म तपाईँमा समाउँ, तपाईँ मेरोमा समाउनुहोस्, बस अरू कुनै पनि अन्तराय नरहोस् तपाईँ र हामीहरूको बिचमा। मेरो तृतीया सुरु गरिदिनुहोस्, मेरो चौथ मेरो हकिकतलाई आत्मसात गराइदिनुहोस्, तपाईँसँग एकाकार हुन पाऊँ, एकान्तमा जान पाऊँ, तपाईँ र मेरो सिवा अर्को तेस्रो कोही पनि प्रवेश गर्न नपाओस्, त्यो तरहटीमा मलाई पुर्याउनुहोस् भन्ने राज्यसँग अर्जी गरौँ। सुन्दर साथी, अर्जी गर्ने सिवाय अरू केही पनि हामीहरूको चारा छैन। तहकिक अर्ज पहुँचत है जो भेजिए पाक दिल, बस दिललाई पवित्र बनाएर आफ्नो प्रियतमसँग अर्जी गर्नुहोस्, यही हामीहरूको जीवन सफल बनाउने तरिका हो। सुन्दर साथी भन्दै आजको मैले आफ्नो वक्तव्य यहीँ मैले पुरा गरेँ। प्रणाम।
प्रणामजी, धेरै धेरै धन्यवाद व्यक्त गर्दछु म आदरणीय धर्मप्रचारक श्री बालाजीज्यूप्रति। सुन्दर साथजी, आजको प्रसङ्गमा तृतीयाको महत्त्वको विषयमा हामीले श्रवण गऱ्यौँ। तृतीयाको दिन केवल उपवास मात्रै बस्ने होइन रहेछ। तृतीयाको दिन शरीयत, तरिकत र हकिकतको महत्त्व रहेछ। अब शरीयत र तरिकतबाट माथि उठेर हामी हकिकत र मार्फतमा पुग्नुपर्ने रहेछ। र तृतीया र चौथीको दिन यति महत्त्व रहेछ कि हाम्रो लागि यो एउटा सुनौलो अवसर धनीले दिनुभएको रहेछ। सुन्दर साथजी, हो भोजनको लागि श्रीजीले आज्ञा दिनुहुँदछ र खिचडी खाने निर्देश पनि गर्नुहुँदछ। अहिलेको चर्चाबाट के प्रश्न भयो भने चितोनीमा बस्दाखेरि हल्का भोजनले गर्दाखेरि हाम्रो सुर्ता चाँडै नै दिव्य ब्रह्मपुर परमधाममा धनीको शोभा श्रृङ्गारमा डुब्न सक्दछ। यस कारणले श्रीजी साहेबजीले यस्तो प्रकारको भोजनको निर्देश गर्नुहुन्छ र सुन्दर साथजीहरू भोजन लिएर आउनुहुने रहेछ। र यस कारणले सुन्दर साथजी, हामी यस दिनमा राज्यलाई सेतो वस्त्र धारण गराउँदछौँ। यो मानसिकताबाट अब हामी माथि उठ्नु पर्दछ। सुन्दर साथजी, धाम धनीको अन्तर्ध्यान अर्थात् धामगमन भएको रहेनछ, केवल अन्तर्ध्यान मात्रै हाम्रो ओझल पर्नु भएको रहेछ। धनी अहिले पनि साक्षात् गुमडजीको तरहटीमा स्वयं धामधनी श्री प्राणनाथजी विराजमान हुनुहुन्छ, श्रीजी साहेबजी विराजमान हुनुहुन्छ। र यो दिनको महत्त्व हामीले श्रवण गर्यौँ। सुन्दर साथजी, सम्मत 1751 भादो वदी चतुर्दशी के दिन प्रणाम कर सब साथको पहुँचे हक कदमो मोमिन। सुन्दर साथजी, यो प्रसङ्ग हामी भोलिको दिनमा श्रवण गर्दछौँ, तर यसै प्रकरणको अन्तिममा भन्नुहुँदछ, श्री महामत कहे ए मोमिनो, धरो कदम पर कदम, तुम आए धाम धनी से जगाओ अपनी आत्म। जुन रहनीमा मोमिनहरू हिँड्नुभयो त्यही कदममा कदम अब हामीले बढाउनु पर्ने रहेछ। त्यति मात्रै होइन, हामीले आफ्नो आत्मालाई पनि जागृत गराउनु पर्ने रहेछ। सुन्दर साथजी, 18 गतेबाट धुमधामका साथ सधैँ जस्तो वितकको प्रारम्भ हुनेछ र त्यस कार्यक्रमदेखि 18 गतेबाट बीतकको अन्तिममा हामीले 5 देखि 7वटा प्रश्नहरू पनि तयार गर्नेछौँ र उपस्थिति सुन्दर साजीहरूलाई त्यो जिज्ञासा राख्नेछौँ। भने समयले साथ दिएको खण्डमा 15 दिन नभए अन्तिमको एक दिन हामी हाजिरी जवाब प्रतियोगिता पनि गर्नेछौँ, जुन सुन्दर साजीहरूलाई बीतकको घटनाक्रम सधैँ नै याद रहिरहोस् भन्ने अपेक्षा उद्देश्यका साथ राखेका छौँ। तसर्थ सम्पूर्ण सुन्दर साजीहरूलाई आज जति जोडिनु भएको छ, सम्पूर्ण सुन्दर साजीहरूले जसरी अजबाईले कसलाई भन्नुभयो, सद्गुरु गाङ्गाजी भाइको घरमा चर्चा हुँदैछ भनेर अन्य महानुभाव आफ्नो परिवारहरूलाई पनि भन्नुहुँदछ, त्यसै गरी जुमको माध्यमबाट हामीले ब्रह्मवाणीको बीतकको घटनाक्रम ब्रह्मलीलाको चर्चा श्रवण गर्न सक्दछौँ र रसस्वादन गर्न पाउँदछौँ भन्ने यो सुसमाचार, यो दिव्य समाचार सम्पूर्ण सुन्दर साथजी र आफन्तजन जिज्ञासु महानुभावहरूलाई पुर्याउनु हुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। यो पनि एउटा ठुलो सेवा हो। र सुन्दर साथजी, भोलि ठिक 7:30 बजेबाट नै जुम प्रारम्भ हुनेछ र केवल 5 मिनटको अन्दरमा नै लगभग 2 मिनटभित्र हामी जुमलाई प्रारम्भ गर्नेछौँ। समयको म्यानेजमेन्ट हामी यो पटक यो वर्षदेखि धेरै ध्यान दिएका छौँ सुन्दर साथी, यसलाई मध्यनजर गर्नेछौँ। आजको कार्यक्रमबाट अब हामी बिदा लिन्छौँ। सम्पूर्ण सुन्दर साथीको नुरी चरण कमलमा प्रेम प्रणाम दिई। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, सर्व सुन्दर साथ की जय, श्री 5 पद्मावती पुरी धाम की जय।
जय, प्रणाम जी, जय, जय,
प्रणाम जी,
जय,
प्रणाम
प्रणाम जी,
प्रणाम जी,
जी, प्रणाम जी।
प्रणाम जी, प्रणाम जी, प्रणाम जी,
प्रणाम जी, सुन्दर साथ जी, प्रणाम जी,
प्रणाम जी।
प्रणाम जी, प्रणाम जी।
प्रणाम,
प्रणाम जी महाराज जी, प्रणाम।
प्रणाम जी, प्रणाम।
प्रणाम जी, प्रणाम जी।
प्रणाम जी।